नमस्ते सबैजना सर म्याडमहरूलाई। आजको विषयवस्तु भनेको ब्रह्माण्ड रहेको छ र आज अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हामी छलफल गर्नेछौँ र ट्रिकसहित आज पढेको कुरा सधैँभरि काम लाग्ने गरी तपाईँहरूले एकपटक पढिसकेपछि यसलाई कसरी सम्झिन सकिन्छ भन्ने महत्त्वपूर्ण जानकारी पनि मैले आज सेयर गर्नेछु। त्यसैले तपाईँहरू सबैजनाले कपी कलम तयार गर्नुभएको छ होला भन्ने आशासहित म अब आजको विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। ठिक छ हैन? सबैजना ओके हुनुहुन्छ? Okay, be ready. ल, आज ब्रह्माण्ड, ल ब्रह्माण्डमा त्यस्तो कुनै पनि समस्या रहने छैन। ब्रह्माण्डमा त्यस्तो कुनै पनि समस्या रहने छैन है। ब्रह्माण्डमा कुनै पनि समस्या रहने छैन। ल, ब्रह्माण्ड सम्बन्धी जानकारीमा आज हामी विशेष गरेर टिप्ससहित अगाडि बढ्नेछौँ। ठिक छ हैन? सबै क्लियर छ? एकपटक सीसी लेख्नु होला है। क्लियर छ भने एकपटक सीसी लेख्नु होला। ल, ब्रह्माण्ड, Okay, thank you so much. ल, ब्रह्माण्ड है त। सबैजनाले भिडियो लाइक र सेयर गर्नु होला। ल, ब्रह्माण्ड। ल, ब्रह्माण्ड सम्बन्धी जानकारीमा सबैभन्दा महत्त्वपूर्ण कुराबाट मैले सुरु गर्नेछु र कुनै पनि कुराहरू छुटाउने छैन है। ल, ठिक छ हैन? ओके छ नि? ल, राधेश्याम सर सी लेख्नु भएको रहेछ, thank you है त। ल, यो ब्रह्माण्ड सम्बन्धी जानकारीमा हामीले पहिला सुरुमा सौर्यमण्डल, सूर्य ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतु हैन, पुच्छरे ताराहरू धेरै छन् पढ्नुपर्ने कुराहरू, तर हामीले इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ छुटाउने छैनौँ है। ल, ठिक छ। पहिलो नम्बरमा हामीले जान्नुपर्ने भनेको के छ त भन्दा यो ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र, अध्ययन गर्ने शास्त्र है। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई अध्ययन गर्ने शास्त्र भनेको के हो? कस्मोलोजी हो। कस्मोलोजी भनिन्छ, कस्मोलोजी भनिन्छ है। र ब्रह्माण्ड सम्बन्धी पहिलो भनौँ न सबैभन्दा पहिला अगाडि चर्चामा आएको सिद्धान्त the big bang theory हो है। उत्पत्तिको सम्बन्धमा, उत्पत्तिको सम्बन्धमा चर्चामा आएको थ्योरी कुन हो त? The big bang theory हो। The big bang theory हो है। सबैभन्दा पहिला चर्चामा आएको थ्योरी उत्पत्तिको आधारमा भनौँ न, उत्पत्तिको विषयमा यो चाहिँ 1928मा आएको है। यो 1928मा आएको हो। 1928मा जेम्स जिम्सद्वारा आएको है। जेम्स जिम्स को द्वारा आएको? यो आएको हो। यो को द्वारा आएको भन्दा जेम्स जिम्सद्वारा आएको है। र कुनै पनि ग्रह वा उपग्रहले आफ्नो अक्षमा है, आफ्नो अक्षमा, कसको अक्षमा? आफ्नो अक्षमा घुम्न लाग्ने समय अवधि है, आफ्नो अक्षमा घुम्न लाग्ने समय अवधिलाई त्यसको के भनिन्छ? एक दिनको अवधि भनिन्छ है। आफ्नो अक्षमा घुम्न लाग्ने समय भनेको के हो त? एक दिन हो है। अथवा त्यस ग्रह वा उपग्रह जे घुमेको छ त्यसको एक दिनको अवधि हो है। एक दिनको अवधि हो, एक दिनको अवधि हो। क्लियर है? ओके। त्यस पछाडि ब्रह्माण्डमा तारामण्डल जम्मा 88वटा छन् र पृथ्वी मिल्की वे तारामण्डलमा छ। मिल्की वे ग्यालेक्सीमा रहेको छ है। र त्यस्तै गरेर यो तारापुञ्जहरू, सरी तारा, एकछिन है, तारापुञ्ज भनेको यो हामीले विशेष गरेर तारापुञ्जलाई, तारापुञ्ज भनेको यो विशाल समूह हो। यो के हो? विशाल समूह हो। यो विशाल समूह हो र यो करिब करिब अन्दाजी 1 खर्ब रहेको अनुमान छ है। 1 खर्ब रहेको अनुमान गरिएको छ। कति छ भन्ने एक्ज्याक्टली थाहा चाहिँ छैन है। ल अब त्यस्तै गरेर प्रकाशले है, प्रकाशले एक वर्षमा पार गरेको दूरीलाई के भनिन्छ त? प्रकाशले एक वर्षमा पार गरेको दूरीलाई के भनिन्छ ल भन्नुहोस् त? प्रकाशले एक वर्षमा पार गरेको दूरीलाई प्रकाश वर्ष भनिन्छ है। प्रकाश वर्ष भनिन्छ, प्रकाश वर्ष भनिन्छ, प्रकाश वर्ष भनिन्छ। के भनिन्छ? प्रकाश वर्ष है, प्रकाश वर्ष भनिन्छ, प्रकाश वर्ष। ठिक छ, प्रकाश वर्ष भनिन्छ, प्रकाश वर्ष है, प्रकाश वर्ष भनिन्छ, प्रकाश वर्ष भनिन्छ। अब त्यस्तै गरेर एक प्रकाश वर्ष दूर, एक प्रकाश वर्षको जुन दूरी छ त्यो 95 खर्ब किलोमिटर छ, खर्ब किलोमिटर रहेको छ, 95 खर्ब किलोमिटर। आज हामी सबै सक्छौँ है यो ब्रह्माण्ड। त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सेयर गर्नुहोला आफ्नो साथीहरूलाई पनि, लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। दैनिक क्लासको लागि यो एक महिने फ्री सेसनको क्लास चलिरहेको छ। 95 खर्ब र यो 95 खर्ब दूरी चाहिँ के हो त? प्रकाश वर्षको दूरी हो। त्यस पछाडि अर्को इम्पोर्टेन्ट कुरा भनेको यहाँनिर के छपौँ भन्दा, अर्को इम्पोर्टेन्ट कुरा भनेको के छ त भने एकछिन है, 95 खर्ब, 95 खर्ब र प्रकाशले एक सेकेन्डमा, प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ है। 3 लाख किलोमिटर दूरी पार गर्दछ, दूरी पार गर्दछ है, पार गर्दछ। ठिक छ। र त्यस पछाडि अर्को कुरा, त्यस पछाडि अर्को विषयवस्तु भनेको के छ त भन्दा यसैमा है, अन्धकारमय विशाल प्वाल है, अन्धकारमय विशाल प्वाललाई के भनिन्छ त? ब्ल्याक होल भनिन्छ है। BLACK black HOLE black hole भनिन्छ है, ब्ल्याक होल भनिन्छ। अन्धकारमय विशाल प्वाललाई के भनिन्छ त? ब्ल्याक होल भनिन्छ। र सूर्यलाई केन्द्र बनाएर अन्य ग्रह उपग्रहहरू घुम्छन् भनेर सूर्यलाई केन्द्रमा राखेर, सूर्यलाई केन्द्र बनाई अन्य ग्रह उपग्रह घुम्छन् भनेर निकोलस कोपर्निकसले पत्ता लगाएका हुन् है। उनले चाहिँ, यिनी पोल्यान्डका थिए, यिनी पोल्यान्डका थिए र यो 1543मा यो सिद्धान्त अथवा यिनले सार्वजनिक गरेको कुरा हो, निकोलस कोपर्निकस। एकदमै यो क्वेसन आइरहेको छ है बारम्बार। र धूमकेतुहरू, धूम्रकेतु पनि करिब करिब हो यो, ठ्याक्कै एक्ज्याक्टली छैन, 1 लाख रहेको अनुमान गरिएको छ है, 1 लाख। र तारापुञ्जहरू विशेष गरेर तारा पुञ्ज तीन प्रकारको के के हुन् त? एउटा स्पाइरल एउटा अण्डाकार र एउटा अनियमित है। स्पाइरल, अण्डाकार र अनियमित हो, अनियमित हो है। र अब त्यसपछि गएर अब केही इम्पोर्टेन्ट कुरा छुटेछ भने सम्झाइहाल्नु होला है मलाई। मैले सकेसम्म छुटाए जस्तो लाग्दैन मलाई, तपाईहरुले त्यही पनि छुटेको छ भने भनिहाल्नु होला। ल सूर्य, अब म सूर्यतिर जान्छु, थोरै थोरै सूर्यतिर जान्छु है, थोरै सूर्यतिर जान्छु। ल सूर्य, सन। अब सनमा हामीले के के जान्नु पर्यो त है? सनमा हामीले के के जान्नु पर्यो? सनमा सबैभन्दा पहिला यो 14 करोड 88 लाख किलोमिटर टाढा, 88 लाख किलोमिटर टाढा है, 14 करोड 88 लाख किलोमिटर टाढा एक नम्बरमा सूर्यको कुरा। त्यस्तै यो पृथ्वी भन्दा तिनटा तिन सम्झिनु होला है, 3,33,000 हजार गरौँ है, गरौँ रहेको छ। त्यस पछाडि गएर यसले पृथ्वीको, यसले सौर्यमण्डलको भार, सौर्यमण्डल सरी सूर्य भएछ, सौर्यमण्डलको भारमा 99% यसले बोकेको छ है, 99% बोकेको छ। र यसमा सूर्यमा विशेष गरेर पोहोर सालको क्वेसन पनि यही हो, सायद हेर्नुभएको छ होला। हाइड्रोजन 70%, हिलियम 28% र अन्य 2% तत्त्वहरू पाइन्छन् है। र सूर्यको शक्ति निकाल्ने जुन प्रक्रिया छ, सूर्यको शक्ति निक्लिने प्रक्रिया, त्यसलाई के भनिन्छ भन्दा न्युक्लियर फ्युजन प्रतिक्रिया भनिन्छ है, त्यसबाट निस्किन्छ है। के भनौँ यसलाई भन्दा शक्तिको प्रक्रिया भनौँ है, शक्तिको प्रक्रिया, शक्तिको प्रक्रिया। केही अप्ठ्यारो छ भने भनिहाल्नु होला। यसलाई न्युक्लियर फ्युजन प्रतिक्रिया भन्छ, न्युक्लियर फ्युजन प्रतिक्रिया भनिन्छ, न्युक्लियर फ्युजन प्रतिक्रिया भनिन्छ। र सूर्यको प्रकाश पृथ्वीमा आउनको लागि, पृथ्वीमा यो क्वेसन आएको थियो याद छ होला, पृथ्वीमा प्रकाश आउनलाई 8 मिनेट 20 सेकेन्ड लाग्छ, 20 सेकेन्ड लाग्छ। इङ्ग्लिस नेपाली भयो, मिलाएर लेख्नु होला, 8 मिनेट 20 सेकेन्ड लाग्छ है। सूर्यको चम्किलो भागलाई, सूर्यको जुन महत्त्वपूर्ण चम्किलो भाग छ है, चम्किलो भागलाई, सूर्यको चम्किलो भागलाई है, सूर्यको सतहमा चम्किलो जुन घेरा हुन्छ त्यो भागलाई के भनिन्छ भन्दा पिन्योम्रा भनिन्छ है। न्योम्रा पिन्योम्रा के हो त्यो आफै अब यहाँ म ठ्याक्कै प्रोनाउन्सिएसन नमिल्ला, तपाईँले मिलाउनु होला, स्पेलिङ चाहिँ मिल्छ है। पिन्योम्रा अथवा न्योम्रा के भन्ने, यो पी साइलेन्ट हुन्छ भने न्योम्रा भयो, अब तपाईँले आफै जान्नु होला है। ल पिन्योम्रा भनिन्छ। सूर्यको अध्ययन गरेको, अध्ययन गरेको मानव सहितको यान, यान भनेको के हो त? स्काई ल्याब हो है, sky lab, sky lab, sky lab, sky lab हो। ल यति कुरा हामीले यो सूर्यबाट कम्तीमा जान्नु पर्यो, बढी जाने त राम्रै भयो। अब यसको जुन परिक्रमा गर्ने केन्द्र छ, यसको केन्द्रलाई ग्यालेक्टिक सेन्टर भनिन्छ। केन्द्रलाई के भनिन्छ? ग्यालेक्टिक, कता कता गयो, ग्यालेक्टिक, ठिकै रहेछ, ग्यालेक्टिक सेन्टर भनिन्छ है, ग्यालेक्टिक सेन्टर भनिन्छ। ल अब अर्को कुरा यसमा है ग्यालेक्टिक सेन्टर छ। सूर्यको जुन एकपटकमा परिक्रमा गर्न लाग्छ नि जुन समय हैन, सूर्यले आकाशगङ्गाको तारापुञ्ज केन्द्रमा रहेर एकपटक परिक्रमण गर्दा लाग्ने समय के हो त भनेको यो हो कस्मिक इयर है, यसलाई कस्मिक इयर भनिन्छ। लाग्ने समय भनेको यो त कस्मिक इयर, कस्मिक। मोटो त भएको छैन नि लेखाइ भन्नु है, मोटो छ भने म पातलो बनाउँछु। कस्मिक इयर मलाई चाहिँ ठिक लागेको छ, तपाईँलाई सजिलो भएको छ होला भन्ने हिसाबले मैले लेखिरहेको छु हैन। अलि पातलो गराइदिए सर भन्नुहुन्छ भने म पातलो गराउँछु, ठिक छ? लेखाइ ठिक छ कि ठिक छैन भनिहाल्नु है। मोटो छ भने म अलिकति पातलो गर्छु। ल यसलाई चाहिँ मैले पातलो गरेर लेख्छु है त, एकचोटि कस्तो हुँदो रहेछ हेर्नुहोस्। ल कस्मिक इयर भनिन्छ र पृथ्वीभन्दा 28 गुणा ठुलो छ है आकर्षण शक्ति, पृथ्वीभन्दा, यसको पृथ्वीभन्दा 28 गुणा बढी भन्ने हो कि के भन्ने हो है, बढी नै भनौँ है, बढी आकर्षण शक्ति, बढी आकर्षण, यो ठिक होला है शक्ति। मलाई लेख्न सजिलो हुँदो रहेछ, धेरै लेखिन्थ्यो एकै ठाउँमा। यो अक्षर ठिक छ कि छैन भन्नु है, नदेखिएको भए भन्नु होला, म थोरै तल गरिदिन्छु। देखिएको छ भने ठिकै छ है। आकर्षण शक्ति ठिक छ, अक्षर सानो चाहिँ ठिक होला होइन, मोटो भन्दा पातलो चाहिँ ठिक हुने रहेछ जस्तो लाग्यो मलाई, ठिक छ होइन। ल अनि अर्को कुरा, सूर्यमा उठ्ने ज्वार भाटालाई सौर्य ज्वाला भनिन्छ है। ज्वार भाटा जुन हुन्छ ज्वाला, सूर्यमा उठ्ने ज्वाला, सूर्यबाट उठेको भनौँ है, उठेको ज्वालालाई के भनिन्छ त? सौर्य ज्वाला भनिन्छ है, सौर्य ज्वाला। ल यति पढेपछि सूर्यको केही इम्पोर्टेन्ट कुराहरू छुट्दैन है साथीहरू। अब हामी ग्रह पुच्छरे उपग्रह र पुच्छरे ग्रहतिर जान्छौँ र अब त ग्रह हामीलाई थाहा छँदैछ है, ग्रहतिर जान्छु है म, ठिक छ। ग्रहमा प्रवेश गरेँ। ल ग्रह, ल ग्रहमा मैले प्रवेश गरेँ, ठिक छ। अब ग्रहमा पहिला सुरु त ग्रहमा, ल ग्रहमा हेरौँ है त। ग्रहमा कतिवटा ग्रह छन्? 8वटा। के के हुन्? यसलाई क्रमसँग यसरी नै लेख्नु होला है। बुबाले सुस्तरी पृष्ठपोषण दिँदै मङ्गललाई भन्नुभयो, बृहस्पतिबार शनिबार अरुण र वरुणको घर नजाऊ। यो चाहिँ टेक्निकमा सम्झिनको लागि, किन भन्दा यसले फेरि काम लाग्छ। बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण वरुण है। र यसमा बिचबाट 4लाई यो भाग लगाइदिनुहोस् है। यो बिचमा जुन 4 छ यसलाई भाग लगाइदिनुहोस् हो। यसरी भाग लगाइसकेपछि यो अगाडिकोलाई, यो जुन चारवटा यो ग्रहहरू छन् यसलाई, यी चारवटा ग्रहलाई यो धरातलीय ग्रह पनि भनिन्छ, धरातलीय ग्रह है। र यिनीहरू धरातलीय ग्रह होइनन् है, यिनीहरू हुन्, यिनीहरू होइनन्। र यिनीहरू भित्री ग्रह, यिनीहरू भित्री, यता होइन भनेर लेखेँ मैले, होइन बाहिरी, यसरी सम्झिनुपर्छ है यसलाई। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो सोधेको छ है क्वेसन पोहोर साल, याद छ कि छैन, हेर्नु भएको छ हेर्नु भएको छैन क्वेसन। र यसमध्येमा एउटा एम भन्ने छ नि, एम प्लुटो, यो चाहिँ अहिले के भएको छ, सिस्टर प्लानेट अथवा भनौँ शिशु ग्रह भएको छ यो प्लानेट। अहिले मैले त्यसलाई पनि सम्झिने तरिका बताउँछु कसरी सम्झिने भनेर। यम भनेको के हो त? यम भनेको अहिले शिशु ग्रह हो। यसलाई सन् 2006 को सेप्टेम्बर 1बाट हटाइयो है, सेप्टेम्बर 1मा हटाइयो। कहिले हटाइयो भनेर सोध्न सक्छ, त्यसकारण मैले यहीँ चाहिँ यो जोड दिएँ है। नसोधे पनि राम्रै भयो, सोधिहाल्यो भने पनि हामीले नछुटाउँ है। विशेष गरेर सबैजनाले भिडियो सेयर गर्नुहोस् है, लाइक गर्नुहोस् अनि फेसबुक पेजमा सबैजना जोइन हुनुहोस् है। मैले त्यसमा चाहिँ तपाईँहरूलाई क्वेसनहरू राखिदिनेछु छलफलको लागि, हामी त्यहाँ एकदम एक्टिभ रहनेछौँ। सबैजना नयाँ भिजन फेसबुक पेज सर्च गरेर जोडिनु होला, पाउनु भएन भने वाट्सएप गर्नु होला या टेलिग्राम गर्नु होला, म तपाईँहरूलाई चाहिँ जोइन गराउँछु। ल अब यति भइसकेपछि अब हेर्नुहोस् है, यो धरातलीय ग्रहहरू चारवटा, बुध शुक्र पृथ्वी। बुबाले सुस्तरी पृष्ठपोषण दिँदै मङ्गललाई भन्नुभयो बृहस्पति र शनिबार अरुण र वरुणको घरमा नजाऊ। सर 20 अक्टोबर जिकेको लागि 20,000 पढ्नु परेन, कोमा जाने रहेछ। के भन्नुभयो सर? मैले अलिकति तपाईँको यो लेखाइमा के भयो, अलिकति गडबड गडबड भयो कि कसो कसो भयो, मैले अहिले फेरि म पढेर तपाईँ जवाफ दिन्छु है प्रकाश सर। ल अब अर्कोतिर जान्छु है, म अर्को विषयवस्तु उठाउँछु। अब यसलाई सम्झिने तरिका भने है मैले, बुबाले सुस्तरी पृष्ठपोषण दिँदै मङ्गललाई भन्नुभयो, बुबाले सुस्तरी पृष्ठपोषण दिँदै मङ्गललाई भन्नुभयो बृहस्पति र शनिबार अरुण र वरुणको घरमा नजाऊ, किनभने तिमी गयौ भने त्यहाँ चाहिँ ग्रह लाग्छ भनेर पछि भन्नुभयो के, बुवाले सम्झाएर भन्नुभयो के ग्रह लाग्छ त्यता नजाऊ भन्नुभयो है। यो कुरा जान्नु होला। र अब हाम्रो सरले के भन्दै हुनुहुन्थ्यो, भित्री ग्रह र मैले बाहिरी ग्रहको बारेमा बताएँ होइन। अब जुन मैले अर्को पाँचवटा शिशु ग्रहहरूको बारेमा बताउँछु है। फुच्चे ग्रह, यसलाई पनि सम्झिने तरिका सहित बताउँछु। फुच्चे ग्रह पहिला लेखौँ। फुच्चे ग्रहहरू पाँचवटा छन्, पाँचवटा छन् है। फुच्चे ग्रहहरू कतिवटा छन् त सर? पाँचवटा छन्। किन सर त्यस्तो के भयो र कोमामै जानुपर्ने अवस्था कसरी आयो sir? Prakash sir don't worry, आफूलाई बी स्ट्रङ है, त्यस्तो धेरै कमजोर नबनाउनु आफूलाई है, कमजोर बनाउनु हुँदैन, कमजोर बनाइयो भने त खन्ती खलास भइन्छ नि सर। ल अब यो फुच्चे ग्रहहरू पाँचवटा छन्, के के हुन् पहिला लेखौँ। यसको नाम इङ्ग्लिसमै छ, मैले इङ्ग्लिसमै लेखेँ। प्लुटो, प्लुटो हो कि प्लोटो हो तपाईँहरू आफै मिलाएर पढ्नु होला है, मैले त्यही लेखेँ, मैले जे देखेँ त्यही भने। सेरेज, अनि ह्याम्युज, ह्याम्युज, ह्यामी, ह्यामे, ह्याम्युज, के ह्यामी हो कि ह्याम्युज हो कि के हो तपाईँहरू पढ्नु होला यो आफै। म्याके म्याके, म्याकी म्याके, म्याके म्याके है, र एरिज, ल एरिज, एरिज, एरिज। ल यति पाँचवटा जुन फुच्चे ग्रहहरू छन् यसलाई हामी के भन्ने भन्दा पिसी हामी टाउकोले थिच्छौँ भनेर सम्झिने। पिसी हामी टाउकोले थिच्छौँ के भन्ने अरे? पिसी, अस्ति नै पनि मैले बनाएको थिएँ, तपाईँलाई थाहा छ। हामी पिसी हामी केले थिच्छौँ? टाउकोले थिच्छौँ, टाउकोले थिच्छौँ। किन नजानेर के छौँ है, थिच्छौँ है के अरे छौँ। ल लेख्दाखेरि अलिकति गाह्रो भयो, ल थिच्छौँ, अलिकति कालोले लेखौँ है, अलि लेख्न अस्पष्ट त छैन नि भन्नु है। केही अस्पष्ट छ भने सर यसो भयो उसो भयो भन्नु होला है सर म्याडमहरू, किनभने मलाई थाहा छैन, मैले हेर्न पाएको छैन त्यो स्क्रिन कस्तो देखिएको छ र तपाईँहरूलाई लेख्न सहज भएको छ कि छैन मलाई त्यो थाहा छैन है। त्यस कारणले मैले यो भने तपाईँहरूलाई। ल ल ठिक छ होइन। पिसी हामी टाउकोले थिच्छौँ भनेर सम्झिनु है सर म्याडमहरू, पिसी हामी टाउकोले थिच्छौँ। 20वटा जिके को लागि 20,000 जिके पढ्नु परे ने हो, सही हो सर, बल्ल तपाईँको कमेन्ट मैले देखेँ, सही कुरा गर्नुभयो। 20,000ले नि कहाँ पुग्छ र सर, धेरै पढ्नुपर्छ नि हजुर। 20वटाको लागि 20,000 होइन 40,000 भन्दा बढी पढ्नुपर्छ, के गर्ने, पढ्नु त पर्यो। ठिक छ है। पिसी हामी टाउकोले थिच्छौँ, पिसी हामी भनेर सम्झिनु सूत्र, पिसी हामी, पिसी हामी, पिसी हामी, सूत्र के हो? पिसी हामी, पिसी हामी भनेर सम्झेपछि पुग्यो, पिसी हामी, पिसी हामी। ल अब त्यसपछि यो तपाईँहरूसँग नयाँ बुक छ होला है, छ कि छैन कुन्नी, मसँग चाहिँ बुक छैन कुनै पनि, त्यस कारणले मैले तपाईँहरूलाई यहाँ एउटा यो उपग्रहहरू सम्झिने ट्रिक बताउँछु है। अब कुन ग्रहको कतिवटा उपग्रह मैले बनाएको भन्छु, तपाईँहरूले यहाँ नयाँ छ भने भन्नु होला, मैले अहिले भर्खरै त्यसलाई तयार गरिदिन्छु है। उपग्रहहरू कुन ग्रहको उपग्रह कति घोक्नु भयो होला, आएको छैन होला, अब आउँछ, ठ्याक्कै आउँछ। कुन ग्रहको उपग्रह, ठिक छ। ल जानेकोले फटाफट मेसेज गर्नुहोस् त, मैले यहाँ नाम मात्रै लेख्छु, तपाईँहरूले मेसेज गरिहाल्नुहोस् त। ल ल सबैजनाले फास्ट, ल फास्टमा मेसेज गर्नुहोस् है। कुन ग्रहको उपग्रह, मैले लेखेँ बुध, बुध, शुक्र, पृथ्वी। बुधले बुबाले सुस्तरी पृष्ठपोषण दिँदै मङ्गललाई भन्नुभयो, मङ्गललाई भन्नुभयो बृहस्पतिबार, बृहस्पतिबार र शनिबार, र शनिबार, शनिबार, यसरी बार लेख्न आयो, शनिबार अरुण र वरुणको घरमा नजाऊ, किनभने त्यहाँ ग्रह लाग्छ है। अरुण र वरुणको घर नजाऊ, अरुण र वरुणको घर नजाऊ, किनभने त्यहाँ के हुन्छ, वरुणको घर नजाऊ किन भन्दा त्यहाँ के हुन्छ, ग्रह लाग्छ। ल मैले मसँग भएको लेख्छु है, मसँग भएको लेख्छु, तपाईँहरूले त्यहाँ फरक भए भन्नु होला है। यो छैन, यो पनि छैन, यो एक चन्द्रमा, यो दुई फोबोस र डिमोस, फोबोस, फोबोस ठुलो र डिमोस, डिमोस सानो। सरी सबै रातो पेनले भएछ, खतरा भयो कि हैन। बृहस्पति, बृहस्पतिको कति छ ल तपाईँले भन्नु है, यो मलाई थाहा भएन। ल यहाँबाट मुनिको तपाईँहरूको नयाँ छ भने भन्नु होला, मैले चाहिँ मैले भेटेको भन्छु। बृहस्पतिको 93 हो, 93। अनि शनिको 146, 146 है, हो कि होइन भन्नु है। अनि त्यसपछि अरुणको, अरुणको के थियो अरे, अरुणको नाक हो 28, अरुणको 28। अनि वरुणको, वरुण के छ, वरुणको कतिवटा छ ल भन्नु त। वरुणको मैले भेटेको 14वटा हो के अरे। अब तपाईँहरूले यहाँ भन्नुहोस् के छ, फरक पऱ्यो कि परेन। नेपाली इङ्ग्लिस भयो है, सरी, 14वटा। ल ल फरक परेको छ भने यो फरक पऱ्यो सर भन्नु होला, मसँग नयाँ बुक छैन, मैले भनिसकेँ, पहिल्यै क्लियर गरेको छु। मैले यो चाहिँ यो दुईटा चाहिँ इन्टरनेटमा पाएको हो, यो चाहिँ अहिले पछिल्लो समयमा हो कि जस्तो मैले मानेर लेखेको छु, हो भने हो, होइन भने होइन भन्नु होला है। यो चाहिँ इन्टरनेटमै एभाइलेबल छ, यो मैले टेलिग्राममा पनि राखिदिएको छु तपाईँहरूलाई यो नयाँ कन्टेन्ट आउँदै गर्दाखेरि, त्यही भएर फेसबुकमा जोडिनु होला सबैजना, त्यहाँ मैले राखिदिने गर्छु है सबै विषयवस्तु नयाँ आउँदाखेरि। ल यो अब 93वटा होइन। र अब यसको बृहस्पतिको ग्यानिमेड सबैभन्दा ठुलो, यो सौर्यमण्डलकै ठुलो है उपग्रहमा ग्यानिमेड, ग्यानिमेड सबैभन्दा ठुलो। अनि शनिको कुन अरे ठुलो, शनिको ठुलो उपग्रह कुन अरे? टाइटेनिक हो कि टिटानिक हो कि के छ हैन, जेसुकै होस् ल, ठिक छ ल। तपाईहरुले भन्नु होला यहाँ केही समस्या छ भने भन्नु होला है, यहाँ उपग्रहहरू केही गडबड भयो भने पनि भन्नु होला। मैले भनिसकेँ, मैले जे पाएँ मैले त्यही लेखेको छु। केही फेरिएको छ भने यो वरुणको नि फेरिएको छ अरे भन्ने सुनेको छु, तर मैले पाएको छैन है, मैले पाएको छैन। 16 अरे भन्ने सुनेको छु, मैले दुइटै लेखिदिएँ, तपाईँहरूले आफै मिलाएर हेर्नु होला कुन ठिक कुन बेठिक है। यो जिम्मा तपाईँहरूलाई मैले आफै लगाएँ। ठिक छ, ठिक छ सर म्याडमहरू, ओके भन्नु न, ओके। सिसी लेख्नुहोस् न, सिसी क्लियर छ भने सिसी लेख्नुहोस्, छैन भने एनसी लेख्नुहोस्, अनि मलाई थाहा हुन्छ नि तपाईँहरूले के गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ भन्ने कुरा। ल ल ठिक छ। ल अब यसो हो भने अब मैले एउटा तालिका बनाएर यसको घुम्न लाग्ने समय यो ऊ हामीले जान्नुपर्छ है। ल हो भने ठिक छ भने ठिक छ, छैन भने छैन भन्नु होला, मैले भनिरहेको छु। ठिक छ भन्नुभएको छ, ओके, ल ठिक छ भने ओके है। अब हामीले पहिला सुरु टाढा, नजिकदेखि टाढाको लेखौँ है, नजिकदेखि टाढा, सूर्यबाट नजिकदेखि टाढा, मैले पछि पृथ्वीबाट नि भन्छु है, सूर्यबाट नजिकदेखि टाढा। ल नजिकदेखि टाढामा के के छ ल भन्नु त, नजिकदेखि टाढामा ओ अघिकै सूत्र सम्झिहाल्नुहोस्, बुबाले सुस्तरी पृष्ठपोषण दिँदै मङ्गललाई भन्नुभयो, के भन्नुभयो त? बृहस्पतिबार शनिबार अरुण र वरुणको घरमा नजाऊ है भन्नुभयो है। के भन्नुभयो? के भन्नुभयो भन्दा बुबाले सुस्तरी पृष्ठपोषण दिँदै मङ्गललाई बृहस्पति शनिबार अरुण वरुणको घर नजाऊ भन्नुभयो। अब यसलाई हामीले करोड करोडमा जानौँ, त्योभन्दा बढी जान्नु पर्दैन है। यो 5 करोड, 5 करोड टाढा, यो 10 करोड, कम्तीमा यति जानौँ, बढी त हामीले त्यहाँ गएपछि देखिन्छ नि, किन भन्दा क्वेसनमै हुन्छ नि त है। 10 करोड, त्यसपछि 14 करोड, अघि नै लेखिसके है यो 14 करोड, 14 करोड पृथ्वी होइन। त्यसपछि 22 करोड मङ्गल, 22 करोड मङ्गल, टाढाको कुरा गर्दैछु है मैले यो 22 करोड। अनि बृहस्पति 77 करोड, 77 करोड। त्यसपछि शनि 1 अरब है, 1 अरब, 1 अरब, 1 अरब। अरुण 2 अरब, 2 अरब, 2 अरब है, अरुण 2 अरब। अनि वरुण 4 अरब। ठिक छ यहाँसम्म? छ भने छैन, छ भने छ भन्नु, छैन भने छैन भन्नु है। ल त्यस पछाडि अब हामीले के गर्नु पर्यो भन्दाखेरि उपग्रह हामीले लेखिसकेका छौँ, फेरि पनि लेख्छु है, लेख्छौँ है। अब परिक्रमण गर्न लाग्ने समय अब दिनमा करिब करिब है, यो एक्ज्याक्टली होइन, करिब 88 दिन, 88 दिन, करिब 88 दिन, कलर फेरौँ क्या हो है, करिब 88 दिन, करिब 88 दिन है, 88 दिन, करिब कति? 88 दिन, ठिक छ नि? करिब 88 दिन। त्यस पछाडि सिधै 88 पछि सिधै 200 तिर जाने, 225 दिन, 225, 225 दिन, 225 पछि अब 365 दिन, यो त थाहा छ हामीलाई, 365 दिन, 5 घन्टा होइन 48 मिनट अनि 46 सेकेन्ड पनि हो, त्यो सम्झिरहनुहुन्छ, त्यो लेख्नु पर्दैन, त्यसकारण मैले 365 लेखेँ है, सरी 365 दिन, 365 दिन। अनि मङ्गल, मङ्गल भन्ने बित्तिकै 600, 300 को डबल ठ्याक्कै 687 दिन, 687, 687 दिन, 687 दिन लाग्छ है, 687 दिन। त्यसपछि 687 पछि, 687 पछि 11 वर्ष, सिधै बृहस्पतिलाई 11 वर्ष, 11 वर्ष। अब सिधै 11 वर्षपछि 29 वर्ष, 29 वर्ष, 29 वर्ष भनेको शनिलाई, अरुणलाई अनि 84 वर्ष, 84 वर्ष लाग्छ घुम्नलाई। अनि वरुणलाई 164 वर्ष, 164 वर्ष। ल यति कुरा जान्नु पर्यो है।
अब आफ्नो अक्षमा घुम्ने, यो चाहिँ सूर्यलाई घुम्दाखेरि लाग्ने समय हो भने अब आफ्नो अक्षमा घुम्न लाग्ने समय, आफ्नो अक्षमा लाग्ने भनेको के छ त भने अब आफ्नो अक्षमा है, अब आफ्नो अक्षमा लाग्ने समय, आफ्नो अक्षमा लाग्ने समय, आफ्नो अक्षमा लाग्ने समय, आफ्नो अक्षमा है, अब आफ्नो अक्षमा लाग्ने समय। अब आफ्नो अक्षमा कति लाग्छ? अब आफ्नो अक्षमा हेर्नु है, आफ्नो अक्षमा 58 दिन, कति दिन? 58 दिन करिब हो यो, करिब 58 दिन। त्यसपछि 243 दिन, 243 दिन, अनि यो 23 घन्टा 56 मिनट 4 सेकेन्ड, 23 घन्टा भनेको दिन बन्नको लागि भनेको नि त, एक दिन थियो नि, हामीले अघि पढिसकेको छौँ नि, त्यसलाई दिन एक दिन भनेर भनिन्छ भनेर एक आफ्नो अक्षमा घुम्न लाग्ने समयलाई भनेर भनेको छौँ नि, हो त्यही हो। यो 23 घन्टा, 23 घन्टा। त्यसपछि यो 24 घन्टा, मङ्गललाई 24 घन्टा, 24 घन्टा, 24 घन्टा है। र बृहस्पतिलाई 9 घन्टा। अब छिटो छिटो हुँदै जान्छ है, घट्दै जान्छ है, यो हेर्नु त घटिरहेछ नि, हो यो घट्दै गएको छ। पहिला 58 दिन, त्यसपछि 243 दिन, त्यस पछाडि गएर 23 अनि 24, 9, त्यो मिलाएर हेर्नु होला, 9 24। अब बृहस्पतिलाई 9 घन्टा, 9 घन्टा। अनि त्यसपछि बृहस्पतिपछि शनिलाई 10 घन्टा, 10 घन्टा, 10 घन्टा, 10 घन्टापछि 17 घन्टा, 17 घन्टा, 17 घन्टा, 17 घन्टापछि 16 घन्टा। यो अलिकति सोध्न सक्ने खाले हो है, यो ख्याल गर्नु होला। अब त्यस पछाडि अब हामी अब यसको गतिमा जान्छौँ। एकदम यो गति सोधिरहेको छ है क्वेसन, गति आइसकेको छ, गति। ल अब गतिको पालो आयो। गति भनेको यो एकदम सुरुबाट घट्दै जान्छ है यो गति, यो त्यही भएर टाढा टाढा हुँदै गयो नि त, यो हामीले सुरुदेखि नजिकदेखि टाढाको लेखेका छौँ नि त, त्यस कारणले यो घट्दै जान्छ। सुरुमा कति गति हुन्छ? सुरुमा कति गति हुन्छ? हो, सुरुकोमा 48 किलोमिटर प्रति सेकेन्ड, प्रति सेकेन्ड है, किलोमिटर प्रति सेकेन्ड 48 सुरुकोमा। त्यसपछि 35 किलोमिटर प्रति सेकेन्ड, त्यस पछाडि 35 पछि 30 किलोमिटर प्रति सेकेन्ड, पृथ्वीको 30 छ हैन। अनि त्यस पछाडि गएर मङ्गलको 24 छ, 24 किलोमिटर प्रति सेकेन्ड। अनि त्यस पछाडि गएर बृहस्पतिको 13 छ, 13 किलोमिटर प्रति सेकेन्ड। त्यस पछाडि गएर अरुणको के अरे शनिको 10 छ, 10 किलोमिटर प्रति सेकेन्ड। अनि अरुणपछि के अरे शनिपछि अरुण, अरुण भनेको 6.4 किलोमिटर प्रति सेकेन्ड। त्यसपछि लास्टमा वरुण भनेको 5.6 किलोमिटर प्रति सेकेन्ड। यसरी चाहिँ यो रहेको छ। अब उपग्रह पनि मैले यहाँनिर थोरै लेखिहालेँ है त। उपग्रह पनि अगाडि पनि मैले लेखेको छु, तपाईहरुले त्यहाँ कमेन्ट गर्नु होला, मैले भनिरहेको छु उपग्रहमा केही मिस्टेक भयो भने है। ल अब उपग्रहमा हेरौँ। उपग्रह सम्झनलाई यसको छैन, यसको छैन, यसको पनि छैन, दुईटाको छैन, लगातार लेखेपछि सम्झिन्छ। यसको 1, मङ्गलको 2, बृहस्पतिको 93, शनिको 146, अनि त्यसपछि अरुणको 28 हैन, अनि वरुणको 14 र 16 भन्ने कन्फ्युज छ, त्यसकारण मैले 14 16 दुइटै लेखेँ। तपाईहरुले पाउनु भएको छ भने मलाई जानकारी गराउनु है। 14 16, 14 16 क्लियर छ हैन? 14 16 क्लियर छ, ओके। अब त्यस पछाडि उपग्रह भएपछि अब विशेषता, यसको विशेषता पनि लेखौँ। यो अब यसको विशेषतामा यसलाई हेर्दाखेरि सरसर्ती भन्दा यसको विशेषतामा यो मेन भनेको यसको यो के हो त भन्दा नजिक, नजिक र खैरो ग्रह, खैरो र उपग्रह नभएको त यहीँ भनिहाल्यो, तिनवटा विशेषता यहीँ भइहाल्यो हैन। शुक्र, शुक्र भनेको जुम्ल्या, पृथ्वीको जुम्ल्या, पृथ्वीको जुम्ल्याहा है, जुम्ल्याहा, जुम्ल्याहा है, पृथ्वीको जुम्ल्याहा, ठिक छ। अनि पृथ्वीको प्राणीको वासस्थान अथवा यसलाई के भन्छ, सजीव ग्रह पनि भन्छ है यसलाई, प्राणीको वासस्थान भएको ग्रह। त्यसपछि गएर मङ्गललाई रातो ग्रह, रातो। अनि बृहस्पति सबैभन्दा ठुलो, ठुलो हैन। अनि शनि रिङ भएको ग्रह अथवा दोस्रो ठुलो पहेँलो ग्रह, रिङ भएको ग्रह है, पहेँलो, पहेँलो रिङ भएको दोस्रो ठुलो। अहिले मैले ठुलोको आधारमा सम्झिने तरिका बताउँछु अहिले पछि। ल, त्यस पछाडि गएर अरुण, अरुण भनेको हरियो ग्रह, हरियो, हरियो ग्रह। वरुण भनेको सबैभन्दा टाढाको ग्रह। ल, यति भइसकेपछि कम्तीमा है, यो बढीमा त होइन, अब हामी एक एकको हेर्दै हेर्दै जान्छौँ। ल, अब यो यति भइसकेपछि पुग्यो, ठिक छ होइन? सबैले उतार्नुभयो, लेखेर सक्नुभयो कि सक्नु भएन? फेरि ढिलो भयो भने फेरि अब मैले बुधको बारेमा थोरै भन्दै जान्छु, तपाईँहरूले चाहिँ यो टिपोट गर्दै जानुहोला। बुधको सबैभन्दा नजिकको ग्रह, सबैभन्दा सानो ग्रह होइन। त्यसपछि गएर के भन्छ अरे, एकतिर तातो अर्कोतिर चिसो हुने ग्रह। अनि त्यसपछि गएर यसमा पठाइएको अन्तरिक्ष यानको नाम मेरिनर 10 है, मेरिनर 10। अनि प्रथम यान मेसेन्जर, प्रथम यान चाहिँ बुध ग्रहमा परिक्रमा गरेर गर्ने प्रथम यान मेसेन्जर। अनि ठुलो खाल्डोलाई है क्यालोरिस बोसिन भनेर भनिन्छ। ल, यति सक्नुभयो होला होइन? सक्नुभयो कि सक्नु भएन भन्नु है, सकिएन भने सकिएन भन्नुहोस्। अनि शुक्र ग्रह, अब शुक्र ग्रह भनेको दोस्रो ग्रह बुध शुक्र होइन, छैटौँ ठुलो ग्रह। त्यस पछाडि गएर यो ग्रहलाई goddess of love and beauty पनि भनिन्छ, यो थाहा छ हामीलाई। अनि इभिनिङ स्टार अथवा मर्निङ स्टार यसलाई भनिन्छ। जुम्ल्या ग्रह अघि नै मैले लेखिसकेँ होइन। त्यस पछाडि गएर प्लानेट अफ मिजस्ट्री अथवा रहस्यमय ग्रह भनेर पनि चिनिन्छ। अनि वैज्ञानिकहरूले अनुसन्धान गरेको पहिलो ग्रह, अनुसन्धान गरिएको पहिलो ग्रह शुक्रको बारेमा भन्दैछु है मैले। त्यसपछि मेरिनर 2 यसको पहिलो यान, यति कुरा जानिसकेपछि। अनि एसिडिक क्लाउड्स, एसिडिक क्लाउडले गर्दाखेरि यो धेरै चम्किलो देखिन्छ, त्यसकारणले यसलाई चम्किलो ग्रह पनि भनिन्छ। एसिडिक क्लाउडले गर्दा यो धेरै चम्किने हुँदा यसलाई चम्किलो ग्रह पनि भनिन्छ। ल, र यसलाई तातो र सबैभन्दा तातो ग्रहको रूपमा यसलाई चिनिन्छ। क्लियर छ? क्लियर छ भने सिसी लेख्नु होला, क्लियर छैन भने भन्नु होला है, म फेरि भन्छु। ल, लेख्नुपर्छ भने म फेरि लेखिदिन्छु, लेख्नु पर्दैन भने तपाईँहरूले भन्नु होला ठिक छ भनेर है। ल, अब पृथ्वीलाई तेस्रो नजिकको ग्रह होइन, पाँचौँ ठुलो ग्रह, त्यसको बारेमा मैले अहिले बताउँछु कसरी पढ्ने भनेर। अनि ध्रुवीय व्यास थेप्चिएको ग्रह, ध्रुवीय व्यास थेप्चिएको ग्रह, एउटा मात्रै उपग्रह चन्द्रमा भएको ग्रह होइन। अनि चन्द्रमाको पृथ्वीमा प्रकाश आउनको लागि 1.3 सेकेन्ड लाग्छ है, 1.3 सेकेन्ड हो यो चन्द्रमाको जुन पृथ्वीमा प्रकाश, चन्द्रमाको प्रकाश जुन छ 1.3 सेकेन्डमा आउँछ है, 1.3 सेकेन्डमा पृथ्वीमा आइपुग्छ, 1.3 सेकेन्डमा आउँछ, 1.3 सेकेन्डमा, 1.3 सेकेन्डमा पृथ्वीमा आउँछ है के? चन्द्रमाको प्रकाश। क्लियर छ? ल, अरू कुराहरू भन्नु होला है, भन्नु होला। चन्द्रमाको प्रकाश 1.3 सेकेन्डमा पृथ्वीमा आउँछ र अरू कुरा भनिसकेँ मैले। एक फन्को मार्ने समयलाई सौर्य दिन अगाडि नै भनिसकेको छु। र पृथ्वीको अक्ष 66, 66.5, पोहोर साल क्वेसन आएको थियो यसमा निमाविमा, 66.5 डिग्री ढल्किएको हुन्छ है। नक्षत्रहरू 27वटा छन्। समय एक महिनाको हुन्छ। सम्वत भन्नाले वर्षलाई चिनाउँछ हैन, रेखा भन्नाले एक्सिसलाई चिनाउँछ। यो कुरा हामीले जानेछौँ। र यो पश्चिम पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ, पूर्वबाट पश्चिम होइन है, पश्चिमबाट पूर्वतिर घुम्छ। लेखाउनुपर्छ भने के अरे लेखाउनुपर्छ भने लेखाउनुपर्छ भन्नु होला, म लेखाउँछु। पर्दैन भने मैले इम्पोर्टेन्ट कुराहरू तपाईँलाई भनिदिएको छु है, सबै ग्रहको भनिदिन्छु, त्यस पछाडि म यसलाई फेरि सम्झिने तरिकातिर जान्छु। ठिक छ, भनिहाल्नुहोस्। र 4-4 वर्षमा अधिक वर्ष हुन्छ, जुन 366 दिनको रहन्छ। दिन र रात बराबर हुने दिनलाई सम्पात भनिन्छ है, इक्विनेक्स अथवा सम्पात। त्यो दिन भनेको 21 मार्च र 23 सेप्टेम्बर, 21 मार्च 23 सेप्टेम्बर, 21 मार्च 23 सेप्टेम्बर हो, 21 मार्च 23 सेप्टेम्बर हो भने सूर्यको दिक्पात 0 डिग्री हुन्छ है। त्यति बेला सूर्यको दिक्पात जुन हुन्छ त्यो 0 डिग्रीको हुन्छ। लामो दिन 21 जुन हो, छोटो दिन 22 डिसेम्बर हो, सबैलाई थाहा भएकै कुरा हो। अनि सबैभन्दा पुरानो सम्वत भनेको कलिगत सम्वत हो, कलिगत सम्वत है, कलिगत सम्वत। त्यति बेला कलिगत सम्वतलाई सबैभन्दा पुरानो सम्वत भनिन्छ भने 365 दिनको चन्द्र सम्वत हो र त्यस 354 सौर्य सम्वत हो भने 354 दिनको चन्द्र सम्वत हुन्छ, 354 दिनको चन्द्र सम्वत हुन्छ है। त्यस पछाडि अर्को कुरा के छ, ब्लू मार्बल भनेर यसलाई चिनिन्छ, ब्लू प्लानेट पनि भन्छ अथवा ब्लू मार्बल पनि यही हो। यति कुरा जान्नु पर्यो। र मानव बसोबास भएको एकमात्र ग्रह यो पृथ्वी हो, त्यो हामीलाई थाहा छ। र पृथ्वीसँग वातावरण मिल्दो जुल्दो ग्रह भनेको मङ्गल ग्रह हो। ल, यति कुरा भएपछि हामीले पृथ्वीलाई बिट मार्यौँ। त्यसपछि अब मङ्गल भनेको कुरा राम्रोसँग सुनेर लेख्नु होला, लेख्नुपर्ने छ भने मैले भन्नु होला, म लेखाइदिनेछु। मैले चाहिँ यो सरस्वती इम्पोर्टेन्ट कुराहरू भनिदिएर र अझै इम्पोर्टेन्टलाई चाहिँ लेखाउने छु है। यो धेरै कुराहरू लेख्नु पर्दैन होला भन्ने हिसाबले के लेखाउँ, लेख्नुपर्छ भने लेखाउँ भन्नु है। हजुरहरूलाई ढिलो भएको छैन र लेख्नु पाए हुन्थ्यो जस्तो लाग्छ भने लेखाउँ सर भनेर लेख्नु त ल, मेसेज कमेन्ट बक्समा लेख्नु भन्ने भए लेखौँ भनेर लेख्नु त ल। लेख्नु सर भन्नुभयो भने म लेख्छु, लेख्नु पर्दैन भन्नुभयो भने म लेख्दिनँ। ल, लेख्नुपर्छ पर्छ भने लेखौँ भन्नु है। म बोलेको कुरा स्पष्ट सुन्नु भएको छ नि? अघि पछि त भयो होला, किनभने यो लेख्ने क्रममा यो समस्या हुन्छ नै। म बोलेको बित्तिकै जाने भए त तपाईँहरू फटाफट जवाब दिइहाल्नुहुन्थ्यो, ढिलो हुन्छ मलाई थाहा छ, त्यो स्वाभाविकै हो है। ल, अब मङ्गल ग्रह, मङ्गल ग्रहमा यो चौथो नजिकको ग्रह भयो हैन, यो सातौँ ठुलो ग्रह हो र यो रातो ग्रह भनेर चिनिन्छ यसलाई, विशेष गरेर रातो ग्रहले चिनिन्छ। रातो हुनुको कारण भनेको यसमा लिमोनाइट अथवा आइरन अक्साइड नामक मिनरलको कारणले यो रातो भएको हो। लिमोनाइट सम्झिनु होला, लिमोनाइट र अर्थात् आइरन थ्रीले गर्दा यो। यसका दुईवटा फोबोस र डिमोस उपग्रहहरू छन्, मैले अघि नै भनिसकेँ, ठुलो फोबोस हो, सानो डिमोस हो। र यसमा पठाइएको पहिलो यान, पहिलो प्रक्षेपण गरिएको यान भाइकिङ 1 हो है, भाइकिङ 1 हो। ल, यो पनि भयो। त्यसपछि अब बृहस्पति, यो सबैभन्दा ठुलो ग्रह र सूर्यबाट पाँचौँ स्थानमा रहेको ग्रह हैन, किङ अफ प्लानेट भनेर यसलाई चिनिन्छ। छिटो दिन हुने ग्रह, सबैभन्दा छिटो दिन हुने ग्रह बृहस्पति ग्रह हो, त्यो हामीलाई थाहा हुनु पर्यो। र अर्को धेरै उपग्रह भएको, यो फिक्सै हुँदैन, कहिले कति कहिले कति भइरहन्छ र अहिले चाहिँ 93वटा छ यसको उपग्रह। सबैभन्दा ठुलो गेनिमेड हो र ठुलो ग्रह गेनिमेड चाहिँ सौर्यमण्डलकै ठुलो उपग्रह हो। ठिक छ, ठिक छ भने ठिक छ भन्नु। अब शनि चाहिँ छैटौँ स्थानमा, सूर्यबाट छैटौँ स्थानमा रहेको ग्रह हो र यसलाई पहेँलो ग्रह भनेर चिनिन्छ र यसमा रिङले घेरिएको ग्रह पनि यो हो। र यसको यो के भन्छ सबैभन्दा सानो ठुलो ग्रह टाइटन हो, अहिले मैले भनेको थिएँ टाइटन, ठुलो ग्रह टाइटन हो भने सानो चाहिँ फोबे हो है, फोबे, सानो फोबे हो। र यो ग्रह पत्ता लगाउने ग्यालिलियोले यो ग्रह पत्ता लगाएका हुन्, यो कुरा हामीले जान्नु जरुरी छ। र सुन्दर ग्रह भनेर पनि यसलाई चिनिन्छ। ब्रह्माण्डको भनौँ अथवा सौर्यमण्डलको सबैभन्दा सुन्दर ग्रहको नाममा शनि ग्रहलाई चिनिन्छ। अब अरुण, अरुण भनेको सातौं स्थानको ग्रह हो। यो तेस्रो ठुलो ग्रह पनि हो हैन। यसको रङ हरियो हुन्छ। यसलाई असफल ताराको उपनामले पनि चिनिन्छ है, असफल तारा उपनामले चिनिन्छ। यति कुरा जान्नु पर्यो। र यो ग्रह पश्चिम दिशामा उदाउँछ। यो ग्रहमा सूर्य पश्चिम दिशामा उदाउँछ र यसको 28 र 27 दुईटै अब आधिकारिक हो। यो तपाईँहरूले 28 27 दुईटै कुरा सम्झिनु होला उपग्रहमा। र यसमा पठाइएको यान चाहिँ भोयागर 2 हो है। अब वरुणको पालो आयो। ठिक छ हैन? एकदम ठिक छ। लेख्नु भएको छ नि? लेख्नु भएको छ कि छैन भन्नु होला है। अब ठुलोदेखि सानो पनि म भन्छु, ठुलोदेखि सानोलाई पनि मैले सम्झिने तरिका बताउँछु तपाईँहरूलाई। ठुलोदेखि सानो, अघि हामीले सूर्यबाट नजिकदेखि टाढाको भन्यौँ। अब ठुलो ग्रह कुन हो, त्योभन्दा ठुलो कुन हो, त्योभन्दा ठुलो कुन हो, त्यसरी भन्दै जाने क्रममा त्यो पनि म तपाईँहरूलाई भन्छु। ल अब वरुण, वरुण छ जुन, यो वरुण भनेको सबैभन्दा टाढाको ग्रह हो। आकारको हिसाबले सबैभन्दा के अरे चौथो नम्बरमा पर्छ आकारको हिसाबले हेर्दाखेरि। र यो वरुण जुन छ यो जलदेवताको ग्रहका रूपमा चिनिने ग्रह वरुण हो, जलदेवताको रूपमा। र यसमा विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो भनेर सोध्यो भने पनि आफ्नो उपग्रहले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह पनि वरुण हो। अब मैले ठुलोदेखि सानो लेख्छु। ठुलोदेखि सानोको सूत्र, पहिला ठुलोदेखि सानो लेखौँ। ठुलोदेखि सानो, ठुलोदेखि सानो है, ठुलोदेखि सानो, ठुलोदेखि सानो है। ठुलोदेखि सानोलाई अब हामीले सम्झिने भन्छु मैले। ठुलोदेखि सानोलाई पहिला नम्बरमा त हामीले लेखौँ। पहिला नम्बरमा त सबैभन्दा ठुलो कुन हो? ल भन्नुहोस् त, सबैभन्दा ठुलो ग्रह कुन हो? सबैभन्दा ठुलो ग्रह तपाईँहरूले भन्नु न ल, फटाफट कमेन्ट गर्नु न। कमेन्ट किन हातमा दही जमाएर बस्नुभएको छ? फटाफट कमेन्ट गर्नुहोस्। ठुलोदेखि सानो हुन त म बोलेको कुरा ढिलो गएको छ होला, त्यस कारणले नै होला होइन। ल ठिक छ, ठुलोदेखि सानोको कमेन्ट गर्नुहोस् त, ठुलोदेखि सानोको कमेन्ट गर्नु होला, ठुलोदेखि सानोको कमेन्ट गर्नु त। ल सबैभन्दा ठुलोदेखि सानो ग्रह कमेन्ट गर्नु होला। ल हो, पहिला नम्बरमा बृहस्पति। म बृहस्पति आसनमा बसिरहेको थिएँ, शनिबारको दिन थियो। अरुण र वरुण मेरा साथी पृथ्वीमा खेलिरहेका थिए। अचानक शुक्र र मङ्गल ग्रहको प्रभावले बुधबार नहुँदै खुट्टा काट्यो। यो चाहिँ सूत्र हो है। सूत्र के अरे? बृहस्पति आसनमा शनिबारको दिन थियो, अरुण र वरुण मेरा साथी पृथ्वीमा खेलिरहेका थिए। अचानक शुक्र र मङ्गल ग्रहको प्रभावले बुधबार नहुँदै खुट्टा काट्यो। यही हो सूत्र हजुर। ल अलि मोटो भयो, अलि पातलो लेखौँ है त, अलि पातलो लेखौँ। ल ठिक छ होइन, ओके छ। ल बृहस्पति आसनमा बसिरहेको थिएँ, शनिबारको दिन थियो, मेरा साथी अरुण र वरुण, मेरा साथी बृहस्पति शनि अरुण वरुण, बृहस्पति शनि अरुण वरुण, पृथ्वी शनि हो। भेरी गुड अस्मिताजी, एकदम राम्रो, भेरी गुड। यसलाई सम्झिने तरिका भनेको म बृहस्पति आसनमा बसिरहेको थिएँ, शनिबारको दिन थियो, मेरा साथी अरुण र वरुण पृथ्वीमा खेलिरहेका थिए। अचानक मङ्गल र शुक्र ग्रहको प्रभावले, सरी अचानक शुक्र र मङ्गल ग्रहको प्रभावले बुधबार नहुँदै खुट्टा काटेर पागल भए भनेर सम्झिनु होला है। जसरी सम्झे पनि राम्रो, तर मैले तपाईँलाई मेरो टेक्निक पनि बताइदिएँ। बृहस्पति आसनमा शनिबारको दिन थियो, अरुण र वरुण मेरा साथी पृथ्वीमा खेलिरहेका थिए। खेल्दा खेल्दै के भयो त भन्दाखेरि शुक्र र मङ्गल ग्रहको प्रभावले बुधबार नहुँदै खुट्टा चटप्पै पार्यो। ग्रहमा ऐनै मैले वरुणको घर नजाऊ भनेको थिएँ नि त, हो त्यही भएर लिङ्किङ गरिदिएँ कि मैले त्यसलाई। अरुण अनि वरुण अनि बृहस्पति शनि अरुण वरुण, बृहस्पति शनि अरुण वरुण, ठुलोदेखि सानो, बृहस्पति शनि अरुण वरुण, अरुण वरुण अनि पृथ्वी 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 अनि शुक्र, पृथ्वी शुक्र अनि मङ्गल अनि मङ्गल अनि बुध। ठिक छ हैन? अघि हामीले बुबाले सुस्तरी पृष्ठपोषण दिँदै मङ्गललाई भन्नुभयो बृहस्पति शनिबार अरुण र वरुणको घर नजाऊ भनेर, किन भन्दा ग्रह लाग्छ भनेर भनेको थियौँ नि त, हो त्यस कारणले अहिले फेरि के भन्नुभयो त भन्दा त्यो ग्रह लागेछ क्या तिनीहरूलाई त्यहाँ जाँदाखेरि, त्यो ग्रह लागेपछि म बृहस्पति आसनमा बसिरहेको थिएँ, शनिबारको दिन थियो, मेरा साथी अरुण र वरुण पृथ्वीमा खेलिरहेका थिए। अचानक के भयो त? अचानक शुक्र र मङ्गल ग्रहको प्रभावले बुधबार नहुँदै खुट्टा चडम्मै पार्यो भनेर भनिदिए। फुल लेख्नु पर्दैन हैन, हजुरले लेखिसक्नु भएको छ अस्मिता म्याडमले, पुरै लेख्नु पर्दैन कि मलाई हो त्यति। बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी हैन, पृथ्वी अनि शुक्र, मङ्गल, बुध। ठिक छ, एकदम राम्रो छ है, एकदम राम्रो छ। सबैजनाले लाइक गर्नुहोस् है, भिडियोलाई सेयर गर्नुहोस्। दैनिक क्लास आइरहेको छ, भोलि के विषयवस्तु छलफल गर्ने आजै भनेर जानु होला, जाने बेलासम्म अन्तिमसम्म रहनु होला। आज सक्नुपर्छ है यो ब्रह्माण्ड, फेरि फर्काएर पढ्ने होइन, ब्रह्माण्डलाई गोली मार्ने हो। धेरै छैन अब पढ्नुपर्ने है, धेरै छैन, अलिकति छ, यति पढेर सक्ने। ल अब उपग्रहतिर जाउँ। उपग्रहको कुरा अघि नै भनिसकियो। विशेष गरेर उपग्रह दुई प्रकारका हुन्छन् है। उपग्रह कति प्रकारका हुन्छन् त? दुई प्रकारका। पहिलो भनेको के हो त? पहिलो प्राकृतिक हुन्छ, आफै बन्छ, प्राकृतिक हुन्छ। एउटा मानव निर्मित हुन्छ, मानव निर्मित हुन्छ है, निर्मित हुन्छ। एउटा प्राकृतिक हुन्छ, एउटा मानव निर्मित हुन्छ है। यो कुरा हामीले जान्नु जरुरी छ। अब सबैभन्दा बढी खोज भएको उपग्रह चन्द्रमा हो। बढी खोज भएको, बढी खोज गरिएको ग्रह भन्यो भने मङ्गल हो, ग्रह भन्यो भने मङ्गल हो, उपग्रह भन्यो भने चन्द्रमा हो है। खोज गरिएको चन्द्रमा हो, चन्द्रमा हो है। चन्द्रमाको सबैभन्दा अग्लो पहाड डार्फल पिक हो। यसको अग्लो पहाड, यसको अग्लो पहाड के हो त? डार्फल पिक हो है। Darfal peak, Darfal peak, Darfal peak, peak भनेको चुचुरो, चुचुरो भनेपछि सम्झिहाल्छ, डार्फल पिक। ओके, अब शिशु ग्रह अघि नै मैले भनिसकेको छु है, सानातिना सानातिना कुराहरू शिशु ग्रहहरू हुन्, तिनीहरूलाई मैले अघि नै भनिसकेको छु, त्यो भन्नु परेन। अब उल्काको कुरा पनि गर्नु नपर्ला। उल्कापिण्ड भनेको पृथ्वीसम्म झर्ने, पृथ्वीमा आइपुग्ने उल्कापिण्ड हुन्, अनि बाटैमा हराउने उल्काहरू हुन् हैन, त्यो थाहा छ। धेरै धेरै उल्काहरू एकैसाथ पर्यो भने त्यो उल्कापात हुन्छ, अनि 6 किलो उल्का पर्यो भने त्यो फायरबल भनिन्छ त्यसलाई हैन। सुटिङ स्टार र फलिङ स्टार भनेर उल्कालाई चिनिन्छ, सुटिङ स्टार र फलिङ स्टार भनेर उल्कालाई चिनिन्छ। यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। उल्काका तीन प्रकार छन्, ढुङ्गे, फलामे र मिश्रित उल्का। मैले त्यो एउटा लेखेँ है। उल्काका तीन प्रकार, उल्काका तीन प्रकार, उल्का कति प्रकारका, उल्का कति प्रकारका छन् त? तीन प्रकारका। के के हुन्? एउटा ढुङ्गे है, एउटा ढुङ्गे र पृथ्वीमा धेरै आउने फलामे हो है। एउटा ढुङ्गे, ढुङ्गे धारामा एउटा फलामे, फलामे है, ढुङ्गे धारामा भन्ने गीत आयो क्या मलाई फेरि यहाँ ढुङ्गे भन्दा फलामे र अनि मिश्रित, मिश्रित। र पृथ्वीमा धेरै झर्ने भनेको फलामे हो है। पृथ्वीमा धेरै झर्ने उल्का भनेको के हो? उल्का पिण्ड भनौँ न अझ, उल्का पिण्ड के हो त? फलामे हो। ल यति भएपछि यो पनि पुग्यो। अब हामी चन्द्रग्रहणतिर जान्छौँ है। सूर्य र चन्द्रग्रहण, ग्रहणतिर जाउँ कि धूमकेतु? ल धूमकेतुको सबैभन्दा इम्पोर्टेन्ट कुरा, लामो पुच्छर छोड्दै बिलाएर जाने चम्किलो पिण्ड जुन छ पुच्छरे तारा हैन, अनि कुचो आकारको देखिने, कुचो आकारको देखिने धूमकेतु कुचो आकारको देखिन्छ है। धूमकेतु कस्तो देखिन्छ? धूम्रकेतु कस्तो देखिने रहेछ? धूम्रकेतु, सरी केतु लेखेको केते भयो है। ल केतु यहाँ फेरि मेट्न झ्याउ हुन्छ कि यहाँ फेरि अब आउँदै आउँदैन, आइहाल्छ कहिले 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 आउँदै आउँदैन, त्यही भएर दिमाग खराब हुन्छ। ल अब धूमकेतु भनेको कस्तो हुन्छ? कुचो आकारको हुन्छ है, कुचो, कुचो आकार, कुचो आकार। एउटा पनि इम्पोर्टेन्ट कुरा छुटाएको छैन है मैले, अहिलेसम्म आएका सबै प्रश्नहरू सँगालेर बनाएको आजको भिडियो, त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला नछुटाइकन, यदि तपाईँलाई ब्रह्माण्डमा आएको क्वेसन मिलाउनु छ भने। र अर्को कुरा, तपाईँहरू फेसबुक पेजमा छलफलको लागि ग्रुपमा जोडिनु होला सबैजना, मैले त्यहाँ दैनिक क्वेसनहरू राख्नेछु तपाईँहरूलाई छलफलको लागि है। विषयवस्तु आज यहीँ पढाएका विषयवस्तु, अन्य विषयवस्तु, भोलि परीक्षामा आउन सक्ने विषयवस्तुहरू।
त्यहाँ पैसा लाग्दैन, फ्रीमा हजुर। यो पनि क्लास पैसा लाग्दैन, यो पनि फ्रीमा हो। तपाईँले कोड पढ्न चाहनुहुन्छ भने, पुरै सम्झिनको लागि कसरी पढ्ने भन्ने विषयवस्तु सिक्न चाहनुहुन्छ भने पैसा लाग्छ, नत्र लाग्दैन है। ल, अब धूमकेतु कुचो आकारको हुन्छ भने लामो पुच्छर भएकोलाई लामपुच्छ्रे भनिन्छ, नामैबाट काफी छ हैन, यो चाहिँ भन्नु परेन। धूमकेतुहरू अन्तरा नजिक भएर जाने गर्छन् भनेको 3-3 वर्षमा सूर्यको नजिक भएर जान्छन् है। त्यही भएर त्यो सूर्यको उ गर्दै गर्दाखेरि पुच्छर डढ्छ के तिनीहरूको है। ल, धूमकेतुको खोजी गर्ने व्यक्ति को हुन्? एडमन्ड हेली हुन्। एडमन्ड हेली कसले खोजी गर्यो? एडमन्ड हेली। एडमन्ड हेलीले धूमकेतुलाई खोजी गरे। एडमन्ड हेलीले धूमकेतुलाई खोजी गरे है। ल, यही कुरा हो, अरू कुरा त के भनौँ र। अर्को सप्तऋषि ताराको समूह जुन अङ्ग्रेजी भाषामा यिनीहरूलाई के भनिन्छ? ग्रेट बियर भनिन्छ है। के भनिन्छ? सप्तऋषि, सप्तऋषिको तातीले भन्छ नि, एउटा गीत छ नि होइन, हो सप्तऋषि है, सप्तऋषि। गडबड भएर सप्तऋषि ठिक छ। सप्तऋषि, ऋषि भनेको great, GREAT great, BEAR bear, ल ग्रेट बियर है। सप्तऋषि भनेको ग्रेट बियर। क्लियर छ यहाँसम्म? छैन भने भनिहाल्नु होला, कमेन्ट गर्नु है। कमेन्ट हुन त म बोलेको कुरा ढिलो ढिलो गयो होला, तपाईँहरूले सुनेर धैर्य गरेर कमेन्ट गरिदिनु होला है, केही छ छुटेको फुटेको छ भने। ल, अब छिटो छिटो घुमिरहने रेडियो तरङ्ग दिने तारालाई पल्सार भनिन्छ। यो छिटो घुम्ने तारा, छिटो घुम्ने तारा, छिटो घुम्ने रेडियो तरङ्ग, रेडियो, फेरि रेडियो भनेको अर्को सुन्नु होला, तरङ्ग दिने, तरङ्ग दिने पल्सार हो। को? पल्सार, पल्सार हो है। रेडियो तरङ्ग दिने पल्सार हो, रेडियो तरङ्ग दिने पल्सार हो। अनि पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा, सबैभन्दा चम्किलो तारा, सबैभन्दा चम्किलो, चम्किलो को कुन होला भन्नु त ल? चम्किलो तारा साइरस हो। यसलाई लुब्धक पनि भन्छन् है, साइरस अथवा लुब्धक। साइरस भनेको इङ्ग्लिस नाम हो भने लुब्धक भनेको नेपाली नाम हो, लुब्धक। ल, साइरस लुब्धक, कहीँ धक पनि लेखेको हुन्छ, त्यो धक सम्झिनु होला है। ल, यसरी हामीले चाहिँ अर्को कुरा उत्तरी ध्रुवमाथि देखिने, एकदमै क्वेसन आइरहेको क्वेसन, उत्तरी ध्रुवमाथि देखिने, नामै काफी छ, उत्तरी ध्रुव, ध्रुवमाथि देखिने, उत्तरी ध्रुवमाथि देखिने, कहाँ देखिने? माथि देखिने, के होला त? ध्रुवे। के भन्छ त्यसलाई? ध्रुव तारा हैन। के भनिन्छ? ध्रुव तारा, ध्रुव तारा, ध्रुव तारा नजाऊ सारा है, नजाऊ टाढा, ध्रुव तारा नजाऊ टाढा, नजाऊ टाढा। ल, यसरी यो जुन उत्तरी ध्रुवमाथि देखिने तारा छ त्यसलाई ध्रुव तारा भनिन्छ। अब म ग्रहणतिर जान्छु है, अब म ग्रहणतिर जान्छु। कहाँ जान्छु? अब म ग्रहणतिर जान्छु, ग्रहण। ल, अब ग्रहणतिर है। सूर्य र चन्द्रग्रहण, ग्रहण कति प्रकारको हुन्छ? ग्रहण, अब ग्रहण भनेको विशेष गरेर ग्रहण दुई प्रकारको हुन्छ, दुई प्रकारको। ग्रहण कति प्रकारको? दुई प्रकारको हुन्छ। ग्रहण कति प्रकारको हुन्छ? ग्रहण दुई प्रकारको हुन्छ, ग्रहण दुई प्रकारको हुन्छ। ग्रिक भाषामा यसलाई के भनिन्छ? ग्रिक भाषामा ग्रहण भनेको इक्लिप्स हो, इक्लिप्स। इक्लिप्स भनेको यो ग्रिक भाषामा के भनिन्छ यसलाई? इक्लिप्स है, इक्लिप्स, इक्लिप्स भनिन्छ। यो ग्रिक भाषामा हो है, यो ग्रिक भाषामा इक्लिप्स भनेर भनिन्छ। यो दृश्य कम हुनु है, यसको अर्थ फेरि के हो त? दृश्य कम हुनु, कम हुनु, दृश्य कम हुनु भनेको के हो? ग्रहण हो है। दृश्य कम हुनु भनेको के हो? ग्रहण लाग्नु हो। अब ग्रहणहरू दुई प्रकारको हुन्छ हैन, ग्रहणहरू दुई प्रकारको हुन्छ। चन्द्रमा र सूर्य सम्पूर्ण ढाकिने भनेको चन्द्र वा सूर्य सम्पूर्ण रूपमा ढाकिने, सम्पूर्ण है, कुनै पनि ठाउँ नछोडिकन। जस्तै म यहाँ चित्र बनाउँछु, तपाईँहरूलाई सम्झिन सजिलो होस्। हो, यो जुन चन्द्रमा छ ल सूर्य बनाऊ, ल सूर्य अथवा चन्द्रमा जुन बनाए पनि यो पूर्ण रूपमा के भयो भने ढाकियो भने है, यो पूर्ण रूपमा यता यो बिचमा चन्द्रमा छ हैन, यता चाहिँ पूर्ण रूपमा यो आएको प्रकाश जुन छ ट्याक्क यहाँबाट उता गएन भने, यो पूर्ण रूपमा ढाकियो भने के भयो भने, पूर्ण रूपमा यो ढाकियो भने, यो पूर्ण रूपमा ढाकियो भने यो के भयो त भन्दा पूर्ण रूपमा ढाकियो भने सूर्यग्रहण लाग्यो है। यो सूर्यको प्रकाश ट्याक्क चन्द्रमाले छेक्यो हैन, चन्द्रमाले छेक्यो, पृथ्वीमा आउन पाएन भने यति बेला सूर्यग्रहण लाग्यो। र यो सूर्यग्रहण भनेको के हो त भन्दा यो कस्तो खाले हो, पूर्ण रूपमा यो पूर्ण ढाकेकोमा, ढाकेको भएमा पूर्ण ढाकेको कस्तो हो त, यसलाई खग्रास भन्छ, खग्रास, खग्रास, खग्रास ग्रहण है, खग्रास ग्रहण। पूर्ण रूपमा ढाकेको खग्रास ग्रहण हो। पूर्ण रूपमा ढाकेको के हो त, खग्रास ग्रहण हो। यहाँबाट यता जुन पृथ्वी छ यो पृथ्वी अन्धकारमय छ है, अहिले यहाँ केही पनि देखिएको छैन, यो चाहिँ पृथ्वी हो, यसरी चाहिँ सम्झिनु होला। ल यो चाहिँ के छ, खग्रास हो। यो ग्रहण कस्तो हो, खग्रास। तर केही भाग ढाकियो भने, अब केही भाग ढाकियो भनेपछि यहाँबाट यो मतलब फेरि यही चित्रलाई थोरै मोडिफाई गरौँ है। यो चाहिँ यसरी गयो प्रकाश र यो यसरी आउँदै गर्दाखेरि आएको यो केही यहाँ पर्यो र केही चाहिँ के भयो त यसरी बाहिर पनि गयो, यसरी यो बाहिर पनि केही गएर यो पृथ्वीमा पनि उज्यालो भयो भने, पृथ्वीमा केही भाग देखियो भने, केही भाग सूर्य देखियो भने पृथ्वीबाट हेर्दाखेरि यो के हो त, यो खण्डग्रास हो। यो के हो, खण्डग्रास। ल दुईटा भयो नि, खण्डग्रास र खग्रास। खग्रास भनेको टोटल इक्लिप्स हैन, इक्लिप्स हो कि इलिप्स हो हैन, इलिप्स, इक्लिप्स, यो टोटल इक्लिप्स भयो, टोटल इक्लिप्स भयो, यो इक्लिप्स भयो। यो भनेको के भयो, पार्सियल भयो, पार्सियल, पार्सियल इक्लिप्स भयो, पार्सियल इक्लिप्स भयो है। यो टोटल, माथिल्लो टोटल, तल्लो के भयो त, पार्सियल इक्लिप्स भयो, पार्सियल इक्लिप्स। क्लियर छ हैन? यो सूर्य हो है, यो सूर्य हो, यो चन्द्रमा हो र यो पृथ्वी हो। ल यसरी सम्झिनु होला, यो सूर्य, यो चन्द्रमा र यो पृथ्वी। ल चित्र चाहिँ अलिअलि सम्झिनको लागि मात्रै हो, यसरी बनाएको छु। ल अब यति भइसकेपछि भयो है यो। अब यसमा अरू केही पनि छैन। सूर्यग्रहणको कुरा, यो दुईटा ग्रहणको कुराहरू मैले भने, दुई प्रकारको ग्रहणमा एउटा के हुँदो रहेछ, एउटा चाहिँ खण्डग्रास हुँदो रहेछ, एउटा खण्डग्रास हुँदो रहेछ। के हुँदो रहेछ अरे, एउटा खण्डग्रास हुँदो रहेछ हैन, एउटा खण्डग्रास हुँदो रहेछ, एउटा यो खण्डग्रास हुँदो रहेछ र अर्को के हुँदो रहेछ, खग्रास। एउटा खग्रास, एउटा खण्डग्रास है, एउटा खग्रास र एउटा खण्डग्रास हुन्छ। र अब इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि खग्रास भनेको बढीमा 8 मिनेट लाग्छ। यो भनेको जम्मा बढीमा, यो त पुरै छेकिने हो नि, बढीमा 8 मिनेट पुरै छेकिने भनेपछि सम्झिनु होला। खग्रास भनेको बढीमा 8 मिनेट, खण्डग्रास भनेको बढीमा 4 घन्टा, बढीमा कति घन्टा, 4 घन्टा। ल यति चाहिँ जान्नु पर्यो। बढीमा 8 मिनेट माथिल्लो, तल्लो चाहिँ खण्डग्रास चाहिँ बढीमा 4 घन्टा लाग्छ, बढीमा 4 घन्टा लाग्छ। र सूर्यग्रहण लाग्दा सूर्यको पश्चिम भाग ढाकिन्छ है। ग्रहण लाग्दा के हुन्छ त, पश्चिमी भाग ढाकिन्छ, भाग के हुन्छ, ढाकिन्छ। ल यति कुरा हामीले जान्नु पर्यो, ठिक छ। अब अर्को कुरा के छ भन्दा चन्द्रग्रहण। चन्द्रग्रहण एक वर्षमा बढीमा 2 पटक मात्रै लाग्छ है। चन्द्रग्रहण बढीमा, चन्द्रग्रहण जुन छ, चन्द्रग्रहण बढीमा एक वर्षमा, चन्द्रग्रहण है, चन्द्रग्रहण बढीमा, चन्द्रग्रहण बढीमा के लाग्छ, बढीमा चन्द्रग्रहण सूर्यग्रहण बढीमा, पहिला सूर्यग्रहणको बढीमा लेखौँ है। सूर्यग्रहण बढीमा, यो बढीमा सूर्यग्रहण बढीमा दुई पटक लाग्न सक्छ, दुई पटक है, बढीमा दुई पटक लाग्न सक्ने के भन्दा सूर्यग्रहण। चन्द्रग्रहण बढीमा दुई पटक लाग्छ। चन्द्रग्रहण बढीमा एक वर्षमा, चन्द्रग्रहण एक वर्षमा बढीमा है, बढीमा दुई पटक लाग्न सक्छ, लाग्ने भने है, ल लाग्ने। त्यस पछाडि अब त्यही पनि ऐको जस्तै हो, तर चन्द्रग्रहण लाग्दा पूर्वी भाग, पश्चिमी भाग सूर्यग्रहण लाग्दा पश्चिमी भाग, यहाँ सूर्य छुटेछ है, सूर्यग्रहण लाग्दा पश्चिमी भाग, चन्द्रग्रहण लाग्दा पूर्वी भाग ढाकिन्छ, पूर्वी भाग ढाकिन्छ है। सूर्यग्रहण लाग्दा पश्चिमी भाग हैन, चन्द्रग्रहण लाग्दा पूर्वी भाग के हुन्छ त? ढाकिन्छ, पूर्वी भाग ढाकिन्छ। 4 घण्टा लाग्छ, मैले अघि नै भनिसकेँ हैन। ल यसरी यो ग्रहणहरूलाई पनि हामीले जान्नु पर्यो। ल अब मैले सक्न लाग्छु है आजको विषयवस्तु, अब मैले सक्न लागेको छु, अब धेरै छैन है। अब पृथ्वीको परिचय, उत्पत्ति र गति भन्ने छ, त्यति सकेपछि सकिन्छ है, यो पाठै सकिन्छ। धन्यवाद हजुर, हजुरहरूलाई राम्रो लाग्यो भने त्यही हो मेरो खुसी, त्यही हो मेरो खुसी है। हजुरहरूलाई राम्रो लागोस्, हजुरहरू पास हुनुहोस्, नाम निकालेर सर मैले हजुरको क्लासबाट पास गरेँ भनेर भन्दाखेरि नै मलाई सबैभन्दा खुसी मलाई त्यही लाग्छ प्रकाश सर। धन्यवाद है हजुरलाई, धन्यवाद। ल अब हामी पृथ्वीमा जान्छौँ। पृथ्वीमा धेरै कुराहरू हामीले पढिसक्यौँ, अब धेरै कुराहरू छैन है, तर इम्पोर्टेन्ट छ, अन्तिमसम्म रहनु है साथीहरू, किनभने फेरि तपाईहरुलाई यो पाठ हजुरहरूले किताब फर्काएर पढ्नु पर्दैन। यही भिडियोलाई 2-3 चोटि हेर्नुभयो भने आजसम्म सोधेका प्रश्न मैले एउटा पनि छुटाएको छैन है साथीहरू, आजसम्म सोधेका प्रश्न एउटा पनि छुटाएको छैन। मैले पाएसम्म तपाईहरुलाई सबैभन्दा सबै विषयवस्तु समेटेको छु आजको यो भिडियोमा। ल भोलि अर्को विषयवस्तु पुरै सुरुदेखि अन्तिमसम्म गराउँछु म। दैनिक एउटा विषय सक्छु है अब, किनभने अलि ढिलो पढाइ भयो भन्नु तपाईहरुको गुनासो आएको छ। मैले छिटो पढाउँदा पनि नहुने, ढिलो पढाउँदा पनि नहुने हुन भएन। ल अब पृथ्वीको जुन छ सौर्यमण्डलबाट भएको विचार राख्ने विद्वान, पृथ्वीको उत्पत्ति सूर्यबाट, पृथ्वीको उत्पत्ति, पृथ्वीको के त उत्पत्ति है, उत्पत्ति सूर्यबाट भन्ने बफन हुन्। बफन कसले भने? बफनले भने, बफन भन्ने व्यक्तिले भने है, बफन भन्ने व्यक्तिले भने, बफन भन्ने व्यक्तिले भने। निहारिकाबाट भएको भनेर, निहारिकाबाट, कहाँबाट? निहारिकाबाट। माविलाई हिट गरेर अरुनी भिडियो बनाउनु 16मा टार्गेट गरेर। ओके हजुर, ओके प्रकाश सर, ओके। मावि होइन, उच्च मावि भन्ने समयसम्मको लागि बनाएको छु, किनभने यो बिनीको लागि कन्टेन्ट, प्रासको लागि कन्टेन्ट, सबैको लागि कन्टेन्ट हो सर। यो एकदम ढुक्क हुनुहोस्, माविको लागि होइन, तपाईँलाई उच्च माविलाई पनि काम लाग्छ है यो। ढुक्क हुनुहोस्, ढुक्क, एकदम ढुक्क। हजुरहरूले त्यो विषयवस्तु छलफल गरौँ। एउटा मैले फेसबुक पेज बनाएको छु, तपाईँहरू नयाँ भिजन सर्च गरेर पुरानोमा नजानु होला, त्यहाँ 14,000 साथीहरू हुनुहुन्छ, नयाँमा आउनुहोस्, त्यहाँ 10 जना हुनुहुन्थ्यो हिजोसम्म, अहिले कतिजना हुनुभएको छ थाहा छैन मलाई। त्यहाँ तपाईँहरू जोडिनुहोस्, त्यहाँ मैले दैनिक तपाईँहरूलाई क्वेसनहरू राखिदिनेछु, छलफल गरौँ, तपाईँहरूले पनि राख्न मिल्ने गरी मैले त्यसलाई डिजाइन गरेको छु है। ल जोडिन सक्नुहुन्छ तपाईँहरू, त्यहाँ सबैजना जोडिनु होला। पृथ्वीको उत्पत्ति सूर्यबाट भनौँ न, सूर्य परिवारबाट भएको भनेर बफनले भनेका हुन्। विचार गर्ने सौर्यमण्डलबाट, सूर्यबाट भन्दा नि सौर्यमण्डल, सूर्य परिवार, त्यही हो कुरा है। अब निहारिकाको सिद्धान्त ग्यासीय निहारिकाबाट भनेको भनेर भन्ने विद्वान लाप्लस हुन्। लाप्लस, हेर्नुहोस् त, लाप्लस अरे सम्झिने कसरी? निहारिका, निहारिकाले लप पारिन्, लप पारिन्, निहारिका भनेर सम्झिने, केटीको नाम बनाइदिने त्यसलाई निहारिका, निहारिकाले के गरिन्? लाप गरिन्, लाप प्लस लौजा, निहारिकाले लाप्लस गरिन्। हुन्छ, सिकाइ सिद्धान्त ओके ओके ओके, भोलि पढ्ने ल। सिकाइ सिद्धान्त भोलि छुरा हान्ने, छुरा हुन्छ ल। भोलिको विषयवस्तु अहिले लास्टमा अन्तिममा जो जो रहनुहुन्छ उहाँहरूले डिसिजन दिएर मैले भोलिको विषयवस्तु तयार गर्छु है। ल, अन्तिमसम्म जो रहनुहुन्छ उहाँको मैले डिसिजन मान्छु ल, अरू कुरो छोडिदिनुहोस् ल। अन्तिमसम्म तपाईँले हेर्दै जानुहोस्, अहिले विषयवस्तु सकिएको छैन है। ल, निहारिकाले लाप गरिन्, कोसित? लाप्लससित गरिन्, सम्झिनु है। निहारिका ग्यासीय निहारिकाबाट बनेको भनेर कसले भनेका हुन्? यो भन्ने विद्वान लाप्लस हुन्। पृथ्वीको उत्पत्ति पढ्दैछौँ है हामी, के पढ्दैछौँ अरे? म यहाँ लेख्छु है, पृथ्वीको उत्पत्ति, पृथ्वीको उत्पत्ति, ल ल एकदम मजाले पृथ्वीको उत्पत्तिको कुरा हामीले अहिले यसरी हेरिरहेका छौँ। ल, अब हामी पृथ्वीको उत्पत्ति सूर्यबाट बफन, निहारिका अथवा ग्यासीय निहारिका लाप्लस, यति कुरा जान्नु होला, अरू कुरो छोडिदिनुहोस्। एक एयु हो, यो क्वेसन आएको थियो, मैले धन्नै छुटिन्छ। एक एयु बराबर, एक एयु बराबर के हुन्छ त? एक एयु भन्नाले के बुझिन्छ भनेर क्वेसन आउन सक्छ है। एक एयु भनेको पृथ्वी र सूर्य र पृथ्वी बिचको दूरी हो। के को अरे? सूर्य र पृथ्वी बिचको दूरी हो, पृथ्वी बिचको दूरी, बिचको दूरी है, सूर्य र पृथ्वी बिचको दूरी हो। एक एयु भनेको एस्ट्रोनोमिकल युनिट भन्छ है त्यसलाई, एस्ट्रोनोमिकल युनिट, मैले जानेको त्यही हो। अब व्यास कति छ? 12,756, 12,756 पृथ्वीको व्यास कति छ? यो क्वेसन आइसकेको छ, हेर्नु भएको छ होला नि क्वेसन। 12,756, 12,756, 12,756, 12,756 भनेको सजिलो छ। 12,756, 12,756 सम्झिने नै त्यही तरिकाले, 12,756, 12,756 किलोमिटर, 12,7 12 12,756 किलोमिटर, 12,756 किलोमिटर, किलोमिटर, 12 7 12 12 12 12 12 7 12 12 7 6 5 है, 5 6 5 6 5 6। ल ओके। अब यसको ध्रुवीय व्यास 42 छ है। यो व्यासमा अघि जुन मैले लेखेँ त्यो भूमध्य रेखीय व्यास हो हैन, ध्रुवीय व्यास पनि सोध्न सक्छ, यहीँ मैले लेखिदिएँ। ओहो मोटो भएछ एकछिन है, यो मोटो त जातिविधि मोटो हुन्छ कि फेरि। आजको लेखाइ ठिक छ नि हैन? तपाईहरुलाई लेख्नलाई असजिलो त भएको छैन नि? भन्नु है, भन्नु। कमेन्ट गर्न चाहिँ नहिचकिचाइकन कमेन्ट गर्नुहोस् हो। ल अब मैले लेख्दै थिएँ ध्रुवीय व्यास, ध्रुवीय व्यास भनेको 42, ध्रुवले 42, ध्रुवले 42 ल्याएछ पृथ्वीको परीक्षामा। ध्रुव भन्ने व्यक्तिले 42 नम्बर ल्याएछ पृथ्वीको परीक्षामा है। व्यास भन्ने ऋषिले 12,756 पटक जपेछन् जप। व्यास भन्ने ऋषिले 12,756 पटक जप जपेछन्। त्यही जप जपे अनुसार ध्रुवले 42 अङ्क ल्याएछ भनेर सम्झे नि भयो। ध्रुवले 42 पटक जपेछ भने नि भयो। करिब 4.5 अरब वर्ष उत्पत्तिको समय जुन छ 4.5 अरब वर्ष, यो ठ्याक्कै होइन है, 4.5 अरब वर्ष, अरब वर्ष के हो त यो अनुमानित हो है। 4.5 अरब वर्ष अनुमानित हो। 4.5 अरब वर्ष के हो? अनुमानित हो है। 4.5 अरब वर्ष के हो? अनुमानित हो। 4.5 अरब वर्ष के हो? अनुमानित समय हो। ठिक छ हैन? त्यसपछि गएर अब के छुट्यो त भन्दा अब मण्डलहरू, पृथ्वीको सतहमा वायुमण्डलका 5 तह, हेर यो क्वेसन आएको छ है, 5 तह पृथ्वीको सतहमा वायुमण्डलको 5 तह छन्, 5 तह, 5 तह छन्। 5 तह के के होलान् है? 5 तह, 5 तहमा एक तह निम्नमण्डल, निम्नमण्डल, 2 तह समताप मण्डल, समतापमण्डल, तीन तह मध्यमण्डल है, मध्यमण्डल, मध्यमण्डल, अनि चार तह निम्न सरी तापीय मण्डल, तापीय मण्डल, तापीय मण्डल, मण्डल लेखिन त लास्टमा लेखेँ। पाँचौँमा बाह्य मण्डल, बाह्य मण्डल, बाह्य मण्डल। ल हेर्नुहोस्, अब यो पनि कति कतिको ग्यापमा जान्नु पर्यो है, यसको पनि हामीले ग्याप पनि जान्नुपर्छ है। के जान्नु पर्यो? यसको हामीले ग्याप पनि जान्नु पर्यो। निम्नमण्डल कतिदेखि कति के उचाइमा हो हैन, यो पनि जान्नु पर्यो। निम्नमण्डल कतिदेखि कति उचाइमा हो, समताप मण्डल कति हो हैन। अब सुरु गरौँ, अन्त्य गरौँ है। मैले लेखेँ 16 मिटर, 16 किलोमिटर, 50 किलोमिटर, 50 पछि 80 किलोमिटर, 80 पछि 720 किलोमिटर र अन्तिममा के हो त? माथि, 720 भन्दा माथि है। अब हामीले यसलाई के सम्झिनु पर्यो भने यो जुन छ यो 0 देखि सतहदेखि 16सम्म चाहिँ निम्न हो है। 16सम्म निम्न, 16सम्म निम्न, 50सम्म समताप, 50सम्म समताप, मध्ये 80, तापीय 720, बाह्य माथि, त्योभन्दा माथि है, त्योभन्दा माथि बाह्य, त्योभन्दा माथि बाह्य, ठिक छ। ल अब यति भएपछि यो पनि पुग्यो। अब अर्को कुरा के छ त भन्दा अब एउटा कुरा के छ त भन्दा अब भौगर्भिक एउटा भौगर्भिक समय तालिका भन्ने छ हैन। त्यो भौगर्भिक समय तालिका नछुटाउँ भनेर मैले त्यो लेखेँ है त। 5 अरब वर्ष अगाडि पृथ्वीको सृष्टि भएको कुरा हामीले अनुमान गरिएको छ। त्यसैको आधारमा के मैले भने भौगर्भिक समय तालिका, भौगर्भिक समय तालिका हेर्दाखेरि भौगर्भिक समय तालिकामा कमा छ क्रिप्टोजोइक इयोन, क्रिप्टोजोइक इयोन, क्रिप्टोजोइक इयोन हैन। र यसमा फेरि दुईटा कुराहरू पर्छन् है, एउटा आद्य महाकल्प, एउटा आद्य, एकछिन है मैले यो अर्को कलरले लेख्छु है यसलाई। त्यसपछि खमा फेनेरोजोइक, फेनेरोजोइक, फेनेरोजोइक इयोन, ल इयोन आधा न होइन है, इयोन। अब यो क्रिप्टोजोइक इयोनमा दुईटा पर्छन्, एउटा एकछिन है म इरेजरले मेट्छु यसलाई पहिला। ल अब लेखेँ है, एक नम्बरमा यसको यो भित्र पर्ने भनेको एउटा कमा क भनौँ या यस्तो एरो लगाउँ है, यो भित्र एउटा पर्छ आद्य महाकल्प, आद्य महाकल्प पर्छ। र अर्को भनेको फेरि के पर्छ त यो भित्र प्रोटेरो, नझुक्किनु होला है यहाँ, प्रोटेरोजोइक, प्रोटेरोजोइक यो भित्र पर्छ है। र यो भित्र फेरि आद्य यसमा पर्छ, पुरा मध्य र नवजीव फेरि तल्लोमा पर्छ। आपु मन हो है यसको सूत्र। फेरि यसको सूत्र के हो? यसको सूत्र आपु मन, आपु मन, आपु मन भनेको आद्य पुरा मध्य र नव, आद्य पुरा मध्य र नव, आपु मन, आपु मन, आपु मन, आपु मन सबैले भन, आपु मन सबैले भन, आपु मन सबैले भन है त, आपु मन। अब फेनोरोजोइक इयोनमा पुराजीव, पुराजीव यहीँ पर्छ, पुराजीव।
र मध्यजीव, दोस्रो मध्यजीव र तेस्रो नवजीव, यो तिनटै यहीँ पर्छ। अब यहाँ चाहिँ क्वेसन हामीलाई कसरी आउँछ भन्दाखेरि यो क्रिप्टोजोइकमा कुन पर्छ भन्दाखेरि सम्झिन पर्यो क्या हामीले। क्रिप्टोजोइकभित्र आप्रो पर्ने भयो, आप्रो आप्रो, क्रिप्टोजोइक आप्रो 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 है, यो आप्रो। अनि फेनोरोजोइकमा आपुमनमा पुम पुमन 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 होइन, फेने फेने पुमन फेने पुमन फेने पुमन भनेर सम्झिनु पर्यो। ल, पृथ्वीको उत्पत्तिको महाकल्पको विषयमा अब महाकल्पहरू चारवटा छन्, मैले यहाँ सूत्रै लेखिदिइसकेको छु। आपुमन है, आपुमन भनेको ल म त्यसलाई अन्तिममा लेखेँ महाकल्प। महाकल्पहरू भनेको के के हो? आपुमन, आपुमन राम्ररी भन, आपुमन सबैले भन, आपुमन भने नि भन, नपुने आपु भन, नभने नभन होइन। ल हेर्नुहोस् है, अब यसको यो जुन छ महाकल्पहरू चारवटा, आद्य मध्य ए सरी आद्य आद्य पुरा, आद्य मध्य होइन, आद्य पुरा, ल ठिकै छ, पुरा र नवजीव। यसरी यो चारवटा महाकल्पहरू सम्झिनु पर्यो। चारवटा महाकल्पहरू हामीले सम्झिनु पर्यो है। चारवटा महाकल्पहरूलाई भुल्नु भएन, चारवटा महाकल्पहरू भुल्नु भएन। अब एउटा कुरा, यति चारवटा महाकल्प पढेपछि आजको विषयवस्तु सकिन्छ र मैले त्यही कुरालाई सुरु गरेँ है त। अब आद्यमा के भयो? क्वेसन आएको छ है, नआएको क्वेसन लेखेको छैन मैले। आद्यमा के भयो भन्दाखेरि पृथ्वीको उत्पत्ति जुन 4.5 अरब वर्ष अगाडि, 54 करोड वर्ष अगाडिको समय अवधिलाई आद्य महाकल्प भनिन्छ। देखि 4.5 अरब वर्षदेखि 54 करोडसम्मको 4.4 आद्यमा मैले के भने अरे हो, आद्यमा 4.5 अरब वर्षदेखि 4.5 अरब वर्षदेखि 4.5 अरब वर्षदेखि 4.5 अरब वर्षदेखि 4.5 अरब वर्षदेखि, एकैछिन है, यहाँ फेरि यो नेटवर्कमा के प्रब्लम आयो। 4.5 अरब वर्षदेखि के पछि 4.5 अरब वर्षदेखि 54 करोड वर्षसम्म है, 4.5 अरब वर्षदेखि 54 करोड कतिसम्म, 54 करोडसम्म, 54 करोड वर्ष अघिसम्मको समय अवधि। 4.5 अरब वर्ष अघिदेखि 54 करोड वर्ष अघिसम्मको। एकैछिन है, यो फेरि अहिले लेख्ने भने गइहाल्छ फेरि, म एकैछिन वेटिङमा छु है। यसको यो सिस्टमले अलिकति भोलि न्यु खोज्दो रहेछ क्या घरिघरि। हुन त अब यो डिजिटल हुने कुरा हो, मान्छेले लेख्दा बोर्डमा लेख्दा त गडबड हुन्छ भनेपछि होइन। ल आद्य महाकल्पको कुरा मैले लेख्न लागेको छु है। ल आद्य महाकल्प, ओहो फेरि गयो, फेरि के भयो यस्तो, अलिकति बाँकी छ है अब। हो के अरे यहाँ फेरि यो डिस्टर्ब भएको भइगयो कि 12 हात मागेर बित्तामा नि किन हार्ने र होइन, यदि सकेर छोडौँ भनेर हो। अब थोरै मात्रै बाँकी छ, लगभग 5 मिनट जतिको बाँकी होला अब क्लास। ल आद्य महाकल्पमा हात राखेर भइसक्यो कि के भइसक्यो। ल है, आद्य महाकल्पमा 4.5 अरब वर्षदेखि लेख्दै जानु है, मैले लेख्न त लेख्छु, यहाँ अलिकति समस्या आयो त्यही भएर एकछिन मैले यो समस्यालाई समाधान गर्दैछु, तपाईँ लेख्दै जानु त।
4.5 अरब वर्ष, 4.5 अरब वर्षदेखि 54 करोड वर्ष अगाडि, 4.5 अरब वर्ष करोड 5 करोड, 4.5 अरब वर्ष करोड लेखेछ, के लेखेछ है, अगाडिदेखि ल लेख्नु है, लेख्नु 4.5 अरब वर्ष अगाडिदेखि 54 करोड वर्ष अगाडिसम्म, 4.5 देखि 5.4 भनेर लेखिदिए पनि हुन्छ कि, त्यही हो भन्न खोजेको त्यसले। के भयो यसलाई, हिट भएछ र। ल 4.5 देखि गयो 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 गयो। ल 4.5 अरब वर्ष अगाडिदेखि अडियो राम्रैसँग सुन्नु भएको? ल 4.5 अरब वर्ष अगाडिदेखि, 4.5 अरब वर्ष अगाडिदेखि लेख्नु है, लेख्नु 54 करोड वर्ष अगाडिसम्मको आद्य महाकल्प हो र यो महाकल्पमा पृथ्वीको उत्पत्ति भएको महाकल्प हो। यो पृथ्वीको उत्पत्ति भएको महाकल्प हो है। सायद लेख्न नमिल्ला जस्तो छ है, अब मैले त्यो ट्राई गरिरहेको छु, देखाइरहेको छैन लेख्ने ठाउँ। दिएछ भने लेखाउँला के, नत्र भने अब तपाईँहरू लेख्नुहोस् ल, मैले भन्छु। 4.5 देखि 5.4 अरब वर्ष अगाडिको समय अवधि आद्य महाकल्प हो र यति बेला पृथ्वीको उत्पत्ति भएको महाकल्प। एक नम्बरमा 4.5 देखि 5.4 अरब करोड अरब करोड करोड वर्ष लेखेको छ के, करोड वर्ष अगाडिको समय है, सरी। ल भएन साथीहरू, भएन है, ल भएन, आजलाई यो कम्प्लिट भयो जस्तो छ, खालि गएको गइ गर्न लाग्यो। 4 पोइन्ट लेख्नु होला, म भनिदिन्छु। 4.5 देखि 5.4 करोड वर्ष अगाडि समयको समय अवधि, यति बेला पृथ्वीको उत्पत्ति भएको अवधि पनि हो आद्य महाकल्प। सुन तथा फलाम मिश्रित निस ग्रेनाइट आदि जस्ता आग्नेय चट्टानको निर्माण भएको समय अवधि पनि यही हो र एककोशीय सरल जीवको उत्पत्ति भएको बेला पनि हो। एककोशीय सरल जीव, एककोशीय सरल जीव पनि यति बेला नै उत्पत्ति भएको हो। एककोशीय सरल जीव, एककोशीय सरल जीव पनि यति बेला नै उत्पत्ति भएको हो। ठिक छ हैन, लेख्नु भएको छ नि। अब पुरा जीव भनेको 54 करोड वर्ष अघिदेखि 25 करोड वर्षसम्म अवधि चाहिँ पुरा जीव हो र यति बेला ढाड नभएका समुद्री जीव र हरिया वनस्पतिको उत्पत्ति भएको, ढाड नभएका है, पुरा जीवमा पनि ढाड भएका जन्मिएका थिएनन् र माछाको उत्पत्ति, पखेटा भएका किराहरू र बोट बिरुवाको उत्पत्ति पनि यति बेला नै भएको हो। लेख्न मिल्यो भने मैले अहिले लेखाउँला, किन भन्दा यो मैले नोट बनाउँदै थिएँ तपाईहरुलाई दिने नोटको लागि हैन, मैले यो पिडिएफ पठाइदिन्थेँ तपाईहरुले पढ्नको लागि भनेर मैले लेखिरहेको थिएँ साथीहरू।
तर यो गयो हैन। अब यो नभने भनेका कुराहरू त यहाँ आउँछ, आउनु त भिडियोमा त यो भिडियो तपाईँले टेलिग्राममा पनि पाउनुहुन्छ, यहीँ युट्युबमा पनि रहन्छ र भोलि फेसबुकमा पनि मैले यसलाई अपलोड गरिदिन्छु है, तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। ल मैले लेख्ने प्रयास गरिनँ है साथीहरू, ल तपाईँहरूले लेख्नु होला, मैले भने मात्रै। माछाको उत्पत्ति भएको, पखेटा भएका किराहरू, बोट बिरुवाको उत्पत्ति भएको पुरा जीवमा। अनि यति बेला उभयचर घस्रने जीवको विकास र प्रभुत्व रह्यो है। त्यसपछि उन्यु जातको बिरुवा उत्पत्ति भएको अनुमान गरिएको छ पुरा जीवमा भनेको छ। त्यसपछि मध्यजीवमा विभिन्न प्रकारको 24 करोड वर्ष अघिदेखि 6 करोड 55 लाख वर्षसम्मको समयावधि पुरा जीव हो, के अरे मध्यजीव हो। र यति बेला यो मध्यजीवमा के भयो त भन्दा मध्यजीवमा विभिन्न प्रकारको पहाड र पर्वत श्रृङ्खलाहरूको निर्माण भयो। पहाड र पर्वत श्रृङ्खला, पहाड र पर्वत श्रृङ्खला है मध्य जीवमा गयो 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 गयो, लेख्नै नमिल्ने भयो कि। सुरुमा यसले नाटक गर्छ अनि लास्टमा नि यस्तै गर्दो रहेछ कि। ल गयो गयो, ठिक छ, ल मैले यसलाई छोडिदिएँ। ल एक्सिलेन्ट देखाइरहेछ कनेक्सन, तैपनि गयो। स्थल र जल वायुमा जीवहरू बाँच्न सक्ने वातावरणको सिर्जना, घस्रने जीव, कोणधारी फलफुल, बोट बिरुवा, चराचुरुङ्गीको उत्पत्ति हैन। ट्राइसिक कालमा डाइनोसरको उत्पत्ति, मध्यजीवमा नै डाइनोसरको उत्पत्ति पनि भएको रहेछ है साथीहरू। अनि जुरेसिक कालमा डाइनोसरको विकास, ट्राइसिकमा उत्पत्ति, ट्राइसिकमा उत्पत्ति लेख्नु है, मैले लेख्न पाइनँ त्यसको लागि सरी। ट्राइसिकमा उत्पत्ति, जुरेसिकमा विकास र क्रेस्टासिसमा सिएसमा समाप्ति भएको रहेछ डाइनोसरको। एउटैमा मध्यजीव महाकल्पमा ट्राइसिक भन्नेमा जन्म भएछ, जुरेसिक भन्नेमा त्यसको चाहिँ विकास भएछ र क्रेस्टासिस भन्नेमा अन्त्य भएको रहेछ। स्तनधारीहरू जीवको सुरुवात। र नवजीवमा भनेको तापमा ह्रास आएको, वायुमण्डलमा परिवर्तन भएका कुराहरू, चट्टान फुट्ने टुट्ने, भू हलचल कारणहरू धेरै जीवहरू विनाश भएको पनि मानिन्छ नवजीवमा। चराचुरुङ्गी, स्तनधारी, वन्यजन्तु उदय विकास र विस्तार भएको। आफू मन भन्ने सूत्र सम्झिसकेपछि सजिलो हुन्छ है। अनि घोडा, हात्ती, लाटेकोसेरो, हवेल माछा, बाँदर, बिरालो आदि उत्पत्ति विकास भई आधुनिक मानव जातिको विकास र अधिपत्य कायम रहेको। ल यसरी यो विषयवस्तु एकदम A to Z मैले अन्तिमसम्म सके र तपाईहरूलाई यति बेलसम्म यो भिडियो हेरेर साथ दिने सबैजनालाई धेरै धेरै धन्यवाद। मसित छलफलमा जोडिनेलाई। हुन त मैले कति के गर्न सकेँ भन्ने कुरा त तपाईँको भोलि रिजल्टले देखाउने कुरा हो र यो विषयवस्तुलाई मैले यही राखेँ र यसलाई अन्तिममा हामी सायद मैले भोलि यसको छलफलमा क्वेसनहरू छलफल गर्नेछु। भोलि यसका सबै प्रश्नहरू हामी छलफल गर्नेछौँ। अहिलेसम्मका बहुवैकल्पिक प्रश्नहरू आएका प्रश्नहरू, मैले यहाँ टिपोट गरेर राखेका प्रश्नहरू आज मैले तपाईँहरूलाई विषयवस्तु सिकाएँ भने भोलि मैले यसैको सबै खाले एमसिक्यू आउन सक्ने र आएका जति प्रश्नहरू छलफल गराउनेछु। सबैजनाले एकपटक यो ब्रह्माण्ड भन्ने विषयवस्तु सरसर्ती हेरेर आउनुहोला र भोलि बेलुका ठिक 8 बजे सबैजनालाई चुले निम्तो भन्दै आजको यो लाइभ सेसनबाट बिदा हुन चाहन्छु। र तपाईँलाई घरमा बसेर निमोनिक टेक्निकको क्लास चाहिएको छ भने तपाईँले प्याकेज क्लास लिनको लागि स्क्रल गरिरहेको नम्बरमा कन्ट्याक्ट गर्नुहोला र फेसबुक पेजमा सबैजना जोडिनुहोला। र यति भन्दै आजको यो विषयवस्तुबाट बिदा हुने अनुमति माग्न चाहन्छु र जानी बनाउन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जागरसहित भोलि अर्को लाइभ सेसनमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।